ओके, फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ दिदीलाई।
Thank you so much राधिकाजी, र निकै पछि भेट्यो है।
एकदमै पछि, त्यसमाथि पनि इन्टरभ्यूको लागि चाहिँ पछि हो र यति लङ टाइम पछि टाइम पायो भन्ने कुराले पनि म चाहिँ एक्साइटेड नै छु फेरि।
मलाई पनि खुसी लागेको छ। त्यो हाम्रो जुन टुर थियो होइन, गीत सङ्गीतको टुर पछि चाहिँ आज भेट भएको छ फेरि।
अलमोस्ट 1 इयर हुन लागेछ।
हुन लाग्यो।
तर कुनै कुनै पर्खाइहरू चाहिँ एकदमै मिठो हुन्छ भन्छ नि। लङ टाइम पछि त्यो टाइम पायो भने पनि, त्यो जुऱ्यो भने पनि त्यो आफैमा एकदम मिठास बोकेर आउँछ नि त। सो हजुरले हुन्छ नि गीत सङ्गीतमा यस्तो राम्रो ब्रान्ड, यस्तो राम्रो छाप बनाउनु भएको छ कि त्यो आफ्नै एउटा प्याटर्न छ, आफ्नै एउटा टेस्ट छ होइन। 13 इयर्सदेखि नै प्रोफेसनल्ली तपाईँले गाउन, पर्फर्म गर्न थाल्नु भएको थियो है?
उमेरबाट, 13 इयर्सको उमेरबाट चाहिँ प्रोफेसनल सिङ्गिङ भनौँ।
उमेरबाट। ओ my God! त्यो बच्चा बेलामा पनि हुन्छ नि म्युजिकले त्यस्तो मजाले तपाईँलाई हुन्छ नि के भन्छ भिजाएको भनौँ न होइन, एकदम मजाले तपाईँले म्युजिकलाई ग्र्याब गर्नुभएको, मजाले म्युजिकसँग नजिक हुनुभएको, पर्फर्म गर्न सक्ने त्यो हुनुभएको, के के कुराहरूले चाहिँ प्रभाव पार्दो रहेछ त्यस्तो प्यासनेट हुनको लागि?
सबैभन्दा पहिले हाम्रो घर परिवारको फ्यामिली इन्भाइरोमेन्ट होइन। मेरो चाहिँ फ्यामिलीमै अब गीत सङ्गीतको इन्भाइरोमेन्ट थियो। ठुलिआमा एकदम राम्रो गाउनुहुन्थ्यो होइन। त्यसको साथसाथै अब म चाहिँ सिङ्गिङमा उहाँसँग नै प्रेरणा मिलेपछि चाहिँ अब उसलाई चाहिँ सिङ्गिङ नै उसको चाहिँ प्यासन हुनेवाला छ भनेर आमा बाउले पनि थाहा पाउनु पर्ने अवस्था हुँदो रहेछ। जसरी मेरो बुवाले मेरो आमाले थाहा पाउनु भयो। मेरो बुवाले थाहा पाएपछि चाहिँ अनि ऊ अब सिङ्गिङमा नै अघि बढ्ने रहेछ भनेर चाहिँ गीत सङ्गीतमा त्यसरी नै उहाँले हार्मोनियमदेखि लिएर प्र्याक्टिस गराउनु सुरु गर्नुभयो। हार्मोनियममा बसाएर होइन, अनि कति गीतहरू प्र्याक्टिस गर भनेर चाहिँ के अरे गर्नु लाउने होइन, त्यसरी नै सुरु भएको क्या।
प्र्याक्टिस गर्न लाउनु भयो। कस्तो मजाको सपोर्ट सिस्टम होइन, हुन्छ नि पहिल्यैदेखि नै तपाईँको इच्छालाई, तपाईँको ट्यालेन्टलाई बुझेर फ्यामिलीबाटै त्यो खालको सपोर्ट आउनु पनि एकदमै राम्रो सोलिड सिस्टम, सपोर्ट सिस्टम हो जस्तो लाग्छ मलाई चाहिँ।
यो हुनुपर्छ, किनभने तपाईँ पूर्व जाने मान्छेलाई पश्चिमतिर लगेर केही फाइदा छैन। तपाईँको हबी के हो, बच्चाहरूको हबी के हो, त्यो फ्यामिलीले बुझ्नु चाहिँ एकदमै जरुरी हुँदो रहेछ, जुन कि मेरो आमा बुवाले बुझ्नुभयो होइन।
एक्ज्याक्टली। बुझ्नु।
त्यसले गर्दा सायद आज म यहाँ छु।
एकदम लकी फिल हुन्छ होला है त्यो हिसाबमा त, चाइल्डहुडदेखि नै मेरो कुरालाई बुझिदिनु भएछ अथवा मेरो ट्यालेन्टलाई बुझिदिनु भएछ, कस्तो मजाले हुन्छ नि ग्रुम हुनुमा हेल्प गर्नुभएछ भन्ने कुराले त एकदमै प्राउड फिल हुन्छ होला हजुरलाई पनि।
प्राउड फिल हुन्छ। पापाले अब औँला समातेर होइन, डोरियाको गीत सङ्गीतमा जुन मलाई चाहिँ उहाँले सपोर्ट गर्नुभएको छ, त्यो कुरा त एभ्री बच्चाहरूको लागि होइन, त्यो प्राउड मोमेन्ट नै हुन्छ र त्यस्तो प्यारेन्ट पाउनु चाहिँ प्राउड नै फिल गर्नुपर्छ अभियसली।
एक्ज्याक्टली। अनि अर्को पोइन्टमा फेरि यो कुरा जोड्दाखेरि चाहिँ जस्तो कलाकारितामा, गीत सङ्गीतमा होस् अथवा जुनसुकै क्याटेगोरीमा होस्, कलाकारितामा चाहिँ सकेसम्म छोराछोरी नगइदियोस् भन्ने खालको गाइडेन्स पनि पाउँछौँ नि त हामी होइन, सोसाइटीमा धेरै छ नि त त्यस्तो होइन। त्योभन्दा बेग्लै खालको माहौल, बेग्लै खालको सपोर्ट सिस्टम चाहिँ तपाईँसँग रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ।
अभियसली म जहाँ हुर्किएँ होइन, इन्डियाको आसामको नुनाइखुटी भन्ने टोटल नेपाली गाउँ हो। सबै आफ्नो मान्छेहरू धेरै हुनुहुन्थ्यो त्यहाँ होइन, गाउँभरि। र त्यहाँ चाहिँ कला भनेपछि कला संस्कृति, नेपाली कला संस्कृति होइन भनेपछि गीत सङ्गीत भनेपछि एकदमै भनौँ न रेस्पेक्ट गर्ने जो चाहिँ त्यो चिजमा हुन्छ, किनकि त्यो भनेको चाहिँ एउटा छुट्टै then भन्दो रहेछ होइन। त्यो जुन मान्छे कला मतलब एउटा कला लिएर जन्मिएको छ नि, त्यसलाई चाहिँ अर्कै नजरले हेरिदिने कि, र एउटा चाहिँ त्यो ट्यालेन्टलाई चाहिँ अर्कै नजरले, रेस्पेक्टको नजरले हेर्ने र सायद उहाँहरूको भनाइको हिसाबले चाहिँ कलाकार मतलब नै एउटा अप्सरा बा होइन, त्यस्तै हो अरे कि जुन एसफ्याक्टर हुन्छ उहाँहरूमा होइन, जुन त्यो एक्स्ट्रा ट्यालेन्ट छ त्यो हर कोहीमा हुँदैन।
ट्यालेन्टलाई। वाह।
र मलाई पनि त्यही ट्रिट गरियो। जहाँ पनि स्कुलदेखि लिएर होइन, जहाँ पनि गएँ मेरो गीत सङ्गीतलाई ऊ राम्रो गाउँछ, ऊ राम्रो नाच्छ भनेर चाहिँ त्यही हिसाबले रेस्पेक्ट धेरै पाएँ सानैबाट नै मैले।
सपोर्ट पनि। खासमा हुर्काइ चाहिँ कस्तो थियो जस्तो फ्यामिली माहौल होइन, एउटा छोरीको हिसाबमा चाहिँ कसरी हुर्किनु भयो? तपाईँ सायद मामा घरमा हुर्किनु भयो है, हजुरले भन्नुभयो त्यो अपब्रिङ्गिङ चाहिँ कस्तो थियो हजुरको?
मामा घरमा हुर्केको म।
त्यहाँ मामा घरमा चाहिँ यस्तो छ, म एकदमै ब्रड माइन्डेड फ्यामिलीमा हुर्केको हो। मलाई अहिले पनि माले भन्नुहुन्छ, म छोरी जन्मेर केही होइन, होइन, छोरी भन्ने बित्तिकै ओहो घरमा खाना बनाउनु पर्छ, एउटा बाउन्ड्रिज हुन्छ छोरीको भन्ने कुराहरू थियो हुन्छ होला होइन, सीमित हुनुपर्छ, उसको अब राम्ररी पढ्नुपर्छ, पढेपछि अब एउटा टाइम आएपछि सर्टेन टाइममा चाहिँ एउटा राम्रो केटा हेरेर बिहा गरिदिउँ भने मेरो आमा बाउ त्यस्तो सोचको होइन।
घरको कामकाजमा मात्रै सीमित हुनुपर्छ।
मलाई जहिले पनि मेरो आमा बुवाले त छोरा भने पनि छोरी भने पनि मेरो लागि समान होस् भनेर हुर्काउनु भयो मलाई कि। तँलाई जसरी तँ अघि बढ्नु मन लाग्छ, जसरी तँलाई जे काम गर्नु मन लाग्छ होइन, जेमा तँ इन्ट्रेस्टेड छस् त्यो चिजमा तँ अघि बढ।
वाउ।
हो, बिचमा केही तँलाई कन्फ्युजन भयो वा तँलाई अप्ठ्यारो पर्यो वा कुनै पनि कुराको लागि ब्याक सपोर्टमा हामी छौँ, तँलाई खुल्ला छ, तँ अघि बढ आफ्नो तरिकाले भन्नुभयो। त्यस्तो फ्यामिलीमा हुर्केको कि।
कस्तो राम्रो। र अहिले त फेरि हजुरले छोराछोरी उस्तै हो भन्ने कुरा प्रुभ पनि त गर्नुभएको छ नि, एउटा फ्यामिलीको फादर फिगर भएर एभ्री रेस्पोन्सिबिलिटिज त आफैले निर्वाह गर्नुभएको छ नि त होइन?
हो।
जुन चाहिँ हाम्रो सोच अनुसार, समाजको मेन्टालिटी अनुसार चाहिँ छोराले मात्रै गर्नुपर्छ भन्ने खालको त्यो छुट्याइएको हुन्थ्यो नि त पहिला, त्यो सबै चिज तपाईँले गर्नुभएको छ। कतिको प्राउड फिल हुन्छ अथवा मैले मेरो फ्यामिलीको लागि गरिरहेको छु है भन्ने कुराले चाहिँ कतिको सेटिस्फाई गर्दो रहेछ?
मैले मेरो फ्यामिलीको लागि गर्नुपर्छ भन्दा पनि मलाई चाहिँ के लाग्छ, मलाई त्यही गर्नुको लागि भगवान्ले सायद यो सबै कुराहरू दिएको जस्तो लाग्छ कि। फ्यामिली तेरो हातमा छ र तँलाई सबै कुराहरू दिन्छु होइन, तैँले सबैलाई समेटेर लानुपर्छ। त्यो मलाई त्यही कुराको लागि पठाएको जस्तो फिल हुन्छ क्या कहिले कहिले चाहिँ। र म त एउटा बाटो मात्रै त हो है, आधार मात्रै त हो, बाँकी त
भगवान्को हातमा।
उहाँकै हातमा छ।
ए हजुरले पहिला हामी हुन्छ नि टुरमा हुँदा नि भनेको याद आयो क्या, त्यो जस्तो मलाई भगवान्ले दिइरहनु भएको छ भने त्यो त मैले मेरो आफन्तको लागि दिनु पर्यो अथवा जसलाई पुगेको छैन त्यसलाई दिनु पर्यो नि भन्ने एउटा कुरा भन्नुभएको थियो कि।
त्यही त हो।
कस्तो राम्रो, त्यो आफूले अरूलाई खुसी दिन पायो भने पनि त आफू त यत्तिकै खुसी हुन सकिन्छ नि त फेरि।
सकिन्छ खुसी, अरूको लागि जुन जीवन सार्थक भएको जस्तो फिल हुन्छ कि, अनि सेटिस्फाइड हुन्छ नि मनमा एउटा चाहिँ, मैले गरेको रहेछु यसो पछाडिदेखिको कुरा सम्झिँदै सम्झिँदै कहिले कहिले त सम्झिनु मन लाग्छ नि त।
हो, हो, हो।
अनि सम्झिँदै सम्झिँदै आउँदा चाहिँ के फिल हुन्छ भने, ओ मैले राम्रै काम गरेको रहेछु होइन, र त्यसले गर्दाखेरि पनि मलाई भगवान्ले यति कुराहरू दिइराख्नु भइरहेछ, आशीर्वाद दिइराख्नु भइरहेछ, घर परिवार सबैको आशीर्वाद छ, त्यही भएर पनि होला। अनि एउटा सेटिस्फ्याक्सन हुन्छ क्या मनमा एउटा। अनि सबैलाई दिँदैन नि त फेरि त्यो होइन, सबैलाई त्यो कर्तव्य गर्नुको लागि गर्ने मौका पनि त दिँदैन नि त सबैलाई।
एक्ज्याक्टली। त्यो निर्वाह गर्ने मौका पनि आउँदैन फेरि। हो।
तर मैले पाएँ कि, त्यसमा चाहिँ फेरि म एक प्रकारले लकी पनि सम्झिन्छु म आफूलाई।
मान्छेहरूले हुन्छ नि भनेको सुन्नुहुन्छ आफन्तले, इष्टमित्रले अथवा फ्यामिलीले नै, छोरीले पनि कस्तो राम्रो गरिरहेको छ है भन्ने कुराहरूको त्यो कम्प्लिमेन्टहरू चाहिँ कतिको सुन्नुहुन्छ?
सुन्छु, किनकि मेरो ठुला आमाहरूदेखि लिएर दाजुहरूदेखि लिएर सबैलाई थाहा छ हाम्रो घर परिवारको अवस्था के थियो भनेर होइन। किनकि मामा घरमै हुर्केको, पापाले सोचे जस्तो अब बिजनेसहरू सेटअप गर्नु सक्नु भएन होइन। माले स्कुलमा पढाएर 1000-1500मा जे हुन्थ्यो त्यसले मलाई चाहिँ हामी बच्चाहरूलाई पढाउनु हुन्थ्यो होइन। अनि अब त्यो माहौल देखेको आफन्तहरूले चाहिँ अब अहिले यो लेभलमा देख्दाखेरि उहाँहरू चाहिँ अब फ्यामिलीको एउटा भनौँ न नेवार परिवार जति पनि हुनुहुन्छ हाम्रो फ्यामिली जति पनि लहराहरू छन् त्यसमा चाहिँ एउटा मात्रै उसले गर्यो त्यो भयो मिलन भन्नुहुन्छ कि। त्यसरी चाहिँ कम्प्लिमेन्ट पाउँछु म।
त्यो पनि एउटा फेरि अर्कै खालको अचिभमेन्ट हो नि त होइन?
हो।
अघि हजुरले भने जस्तो सबैको लाइफमा सबैको भाग्यमा चाहिँ त्यो कुराहरू पनि हुँदैन भनेर।
त्यही छोरी भए पनि छोरा भए पनि केही फरक नपर्दो रहेछ। त्यो चाहिँ मिलनले देखाएको छ भन्नुहुन्छ उहाँहरू, ठुला आमा ठुला दाजुहरू सबैजनाले भनौँ न, आफन्तहरूले भन्नुहुन्छ।
सबै आफन्तहरूले भनौँ न, फ्यामिली सर्कलमा चाहिँ त्यो खालको प्राउड मोमेन्ट हुन्छ नि, प्राउड गर्ने एउटा मौका चाहिँ तपाईँले दिनुभएको छ।
छ। हो। अवश्य।
काम गर्दै जाँदा, स्ट्रगल गर्दै जाँदाखेरि जस्तो एज अ फिमेल सिङ्गर होइन, कतिको स्ट्रगलिङ रह्यो? किनकि जुनसुकै प्रोफेसनमा पनि फिमेललाई चाहिँ अलिकति च्यालेन्जिङ छ भनेर भनिन्छ नि त होइन? हजुरले चाहिँ त्यो कुराहरू चाहिँ कतिको फिल गर्नुभयो, कतिको फेस गर्नुभयो?
अब यस्तो छ, 12-13 वर्ष होइन, 13 वर्षदेखिको जुन प्रोफेसनली सिङ्गिङ भने मैले, पापा नै हुनुहुन्थ्यो म सँगसँगै, जहाँ जाँदा पनि पापा हुनुहुन्थ्यो। 16, 17, 18 वर्षको त्यस्तै उमेरमा चाहिँ अब कम्पिटिसनहरूमा भाग लिएँ मैले, मेरो गुरुलाई भेटेँ होइन। अनि त्यहाँपछि गुरुको हात पऱ्यो म माथि होइन। अनि गुरुले आशीर्वाद पऱ्यो, उहाँको आशीर्वाद पाएपछि अनि उहाँले एउटै मात्रै कुरा मलाई फर्स्टमा सिकाउनु भएको कुरा भनेको चाहिँ, तँ सरस्वतीको पुजारी होस्, तँ साधना गर्ने, तँलाई गीत गाउनु भनेर पठाएको हो र हो फाइनेन्सियली अप्ठ्यारो छ होइन, छ होला, तर पैसाको पछाडि कहिले नभाग होइन, कहिले नभाग।
आशीर्वाद।
तँ तेरो कर्तव्य भनेको गीत सङ्गीत हो, तँलाई गीत सङ्गीत गर्नुको लागि पठाएको, बाँकी कुराहरू पछि पछि आफै आउँछ, तर यसलाई चाहिँ आफ्नो निष्ठापूर्वक तैँले अघि बढा होइन, अनेस्टली अघि बढा, मनैबाट अघि बढा, बाँकी तेरो सबै उहाँले आफै हेर्नुहुन्छ, सबै पछि पछि आउँछ भन्नुहुन्थ्यो कि। भएको पनि त्यही छ।
फर्स्टमा त हार्डवर्क नै हुनु पर्यो होइन, डेडिकेसन नै हुनु पर्यो।
डेडिकेसन, हार्ड वर्क, सबै कुरा भनौँ न। अनि भएको पनि त्यही छ अब अहिले होइन। मैले कहिले पनि पैसालाई महत्त्व दिइनँ मैले। हो, पैसा सबै थोक पनि हो, तर पैसा सबै थोक होइन पनि,
त्यो चाहिँ हो।
बुझ्नुभयो नि। अनि त्यसले गर्दाखेरि मैले चाहिँ फर्स्ट प्रायोरिटी मेरो कामलाई राखेँ। मेरो काम पछि पछि नाम दाम जे पनि छ सबै आफै आएको।
हार्डवर्क गरेपछि त्यसको पेब्याक त भइ नै हाल्छ नि होइन, अटोमेटिक नै हुन्छ भन्छ नि त।
यही दिएर जान्छ कि भगवान्ले, थाहा छ नि त।
एक्ज्याक्टली।
तपाईँले जति पनि जे पनि गर्नुभएको छ नि, यो पृथ्वीले पनि भार बोकेर के गरून् होइन। तपाईँले अहिले जे पनि आफ्नो कर्महरू गरिराख्नु भएको छ, तपाईँलाई यी नै दिएर जान्छ कि उहाँले। त्यो भार उहाँले बोक्नु सक्नुहुन्न कि, यत्रो करोडौँ मान्छेको भार कसरी बोक्नु सक्नुहुन्न होइन त बिचराले।
एक्ज्याक्टली। सबैको भाग त लगाइदिएरै जानुहुन्छ कि।
प्रकृतिले अब यत्रो भार त बोक्नु सक्नुहुन्न। त्यही भएर उहाँले तपाईँले जे जुन हिसाबले आफ्नो कर्म गर्दै जानुभएको छ, तपाईँलाई यहीँ दिन्छ, यही जन्ममा दिन्छ कि।
त्यो जस्तो हजुरले त इभन जयपुरमा एउटा सिङ्गिङ रियालिटी सोमा पनि त भाग लिनुभएको थियो, फर्स्ट रनर हुनुभएको थियो है।
रियालिटी सो फर्स्ट रनर अप भएको थियो गजल र फोकमा।
त्यो एउटा जस्तो तपाईँ इन्डिया हुन्छ नि, हिन्दी ल्याङ्ग्वेजमा पनि मजाले गाउन सक्ने मान्छे होइन, जस्तो इन्डियामै पनि सिङ्गिङमा करियर बनाऊ भन्ने सोच चाहिँ कुनै टाइममा थियो कि थिएन?
आसाममा बस्दा कस्तो हुन्थ्यो थाहा छ तपाईँलाई? त्यहाँ अब सबै एसएमएस सर्कलहरू हुन्थ्यो होइन, नेपाली एकदमै कम्ती सुन्नु पाइन्थ्यो क्या। काहीँ सहरतिर जाँदाखेरि, कतैतिर जाँदाखेरि धेरै कम सुन्नु पाउने होइन। अनि कोही नेपाली बोल्ने मान्छे छ भने ओ उहाँले कस्तो नेपाली बोल्नु हुँदो रहेछ आहा भनेर कस्तो आफ्नो लाग्ने कि त्यहाँ होइन, आफ्नोपन फिल हुने।
आफ्नोपन फिल हुने।
अनि हिन्दी गीत त अभियसली हिन्दी गीत, एसएमएस गीत, त्यहाँको ट्राइबल जुन ल्याङ्ग्वेजहरू छ सबै नै गाएको नै हो। अनि कम्पिटिसन पनि हो, राजस्थानीदेखि लिएर सबै डिफ्रेन्ट डिफ्रेन्ट उयोहरू गाएकै नै हो।
इभन हजुरले त दर्जनभन्दा बढी ल्याङ्ग्वेजमै गीत गाइसक्नु भयो।
तर नेपालीपन, आफ्नो भाषा भनेको आफ्नै हुँदो रहेछ, प्यारो हुँदो रहेछ कि मनैदेखि कि।
मनदेखि नै जोडिएको।
अनि कुनै नेपाली गीत गाउनुको लागि बोलाउने बित्तिकै आज नेपाली गीत गाउनु जाँदैछु भने कि रेकर्ड गर्नु कि म त खुसी आउने, अनि दिल खोलेर गाउने कि है।
त्यो खालको खुसी। वाउ।
अनि पछि अनि नेपाल जतिखेर अब मेरो पुर्खाहरू त यता सङ्खुवासभा हो होइन, अनि धरानमा धेरै हुनुहुन्छ ठुला आमाहरूदेखि, काठमाडौँमा पनि हुनुहुन्छ दिदीहरू, ठुला आमाहरू हुनुहुन्छ होइन। अनि जब म काठमाडौँ नेपाल छिरेँ फर्स्ट एल्बम मिलन गर्नुको लागि, त्यो बेलामा जहाँ पनि नेपाली बोल्ने मान्छे भेट्दाखेरि बसमा पनि बोलेको छ, जहाँ पनि सबै नेपाली मात्रै, ओहो यस्तो पनि हुँदो रहेछ भन्थेँ कि म।
जताततै नेपाली नेपाली छ।
ओहो ए कस्तो रमाइलो भन्थेँ कि म। अनि पछि आएर बुझेँ मैले त्यो कुराहरू फर्स्टमा आउँदा चाहिँ कि फर्स्टमा एन्ट्री।
त्यो खालको लगाव, त्यो खालको माया, त्यो खालको कनेक्सन रहेछ भन्ने कुरा फिल भयो नि त होइन, मनैदेखि नै कि।
हो।
र सायद त्यही भएर पनि होला नेपाली माटोले तपाईँलाई फेरि धेरै चिज दियो पनि।
धेरै दियो, धेरै दिइ पनि रहेछ र अझै गर्नु बाँकी पनि छ। नेपाली श्रोता दर्शक जति पनि हुनुहुन्छ, वर्ल्ड वाइड छरिएको जति पनि हुनुहुन्छ, धेरै माया गरिदिनु भएको छ। म आभारी छु उहाँहरूको एकदमै।
एकदमै। र नेपाल आइसकेपछि त त्यस्तो विधि स्ट्रगलिङ फेज रह्यो जस्तो लाग्दैन मलाई, किनकि हजुरको
नाइ किन भएन, तपाईँलाई थाहा छैन, जिरोबाट स्टार्ट गर्नु परेको छ।
एल्बम नै हिट भएको थियो नि त दिदी।
कोर्स फर्स्ट एल्बम यस्तो छ, अब हुन त मैले आफूलाई प्रेजेन्ट गरेको हेर्नुहोस् है, मसँग चाहिँ यो ट्यालेन्ट छ, होइन, इन्डस्ट्रीभरिको हाम्रो सङ्गीतकारहरूदेखि लिएर सबैलाई बोलाएर चाहिँ मेरो विमोचनमा उहाँहरूलाई होइन, विमोचनमा बोलाएको थिएँ फर्स्ट एल्बमको। त्यहाँपछि चाहिँ अनि फेरि आफूले सिङ्गिङ तिनै लाइभ पनि गाएर सुनाएँ। म भाटुम चाहिँ यो ट्यालेन्ट छ है, हेर्नुहोस् तपाईँहरू, म अब नयाँ ट्यालेन्ट तपाईँहरूको यहाँ भित्रिएको छ भनेर आफैलाई प्रेजेन्ट गरेको हो कि मैले।
या हो र?
अनि त्यहाँपछि चाहिँ मैले अनि बाँकी अपर्च्युनिटीहरू पाउँदै गएको। अभियसली नयाँ हो, नयाँ नयाँ ट्यालेन्टलाई अभियसली नयाँ केही आएको छ भने त जसले पनि प्रयोग गर्नु पक्कै पनि गीत सङ्गीतमा नयाँ आवाजलाई पक्कै पनि प्रयोग गर्नु खोज्नु नै हुन्छ होइन।
त्यसरी प्रुभ गर्नु पर्यो। एक्ज्याक्टली।
अनि मलाई पनि त्यही भयो, अनि त्यसरी नै मैले अपर्च्युनिटीहरू चाहिँ पाएको हो।
त्यो खालको
तर जिरोबाट स्टार्ट गर्नु चाहिँ गाह्रो थियो है फेरि मलाई, किनकि उहाँ छट्टै छोडेर आउनु पऱ्यो मैले।
है।
एउटा Level समयसम्म आएर चाहिँ फेरि यहाँ फेरि शून्यबाट सुरु गरेको हो कि फेरि मैले album.
Exactly. Even back to back stage पनि त गरिरहेको हो नि त तपाईँ त आसाममा हुँदाखेरि पनि।
त्यहाँपछि चाहिँ अनि आसाममा त हो, अब म्युजिसियनहरू राखेर एउटा मन्थमा कमसेकम कहिले कहिले त 45वटा सो गर्थेँ म, दो दुईवटा सो गर्थेँ वान डेमा होइन, दुईवटा, एउटा 7 बजेको सो छ भने त्यहाँ त रात रातभरि हुने सोहरू होइन।
ओ my गड! दुईटा?
एउटा सिजनमा चाहिँ बिहु भन्ने सिजन छ, त्यहाँ रात रातभरि सो हुने।
उम्, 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 उम्,
अहिले त कमाएको छन् 12 बजेपछि नहुने, किनकि एक्सिडेन्टहरू धेरै भयो कि कलाकारहरूको राति राति अनि अनिद्रामा हिँडेर होइन।
उम्, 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 अँ, अँ,
अनि त्यसले गर्दाखेरि चाहिँ एउटा 7 बजीको सो छ भने त्यहाँबाट अलिक 3-4 भनौँ न 2-3 घन्टाको बाटो गएर चाहिँ बिहान 2-3 बजेको सो गर्थेँ कि, त्यसरी सो गर्दै आएको कि, मेहनत त्यसरी गरेको छु कि।
बाफरे! त्यो बेलादेखि कमाउन थालेको मान्छे हुन्छ नि फाइनेन्सियली इन्डिपेन्डेन्ट चाहिँ त्यो बच्चैदेखि, जबदेखि सायद तपाईँलाई थाहा पनि थिएन होला हुन्छ नि इन्डिपेन्डेन्ट हुनुपर्छ है भन्ने कुरा त होइन?
थाहा पनि थिएन मलाई, त्यही बेलादेखि नै कमाएको हो अभियसली।
कस्तो चेन्ज हुँदो रहेछ त्यो, केही फिल गर्नुहुन्छ अरूको देख्दाखेरि र आफूले त्यो बेलादेखि कमाउने रहेछु है मैले त भन्ने एउटा त्यो कम्पेयर गर्दाखेरि?
मलाई एउटा मात्रै कुरा आउँछ, यो कुरा त पछि बुझ्दै आएँ होइन।
उम्, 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 उम्।
अब स्टेजमा जाँदाखेरि सानोमा मैले राम्रो गाएकोले गर्दाखेरि उहाँहरूले चाहिँ अब भनौँ न पुरस्कार हिसाबले होइन, पुरस्कार एनाउन्स गर्नुहुँदो रहेछ होइन, मिलनले यसरी राम्रो गायो, उहाँलाई चाहिँ पुरस्कार भनेर यसरी दिनुहुँदो रहेछ होइन।
उम्, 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 उम्। उम्। मोटिभेसन भयो नि।
मोटिभेसनको लागि अब हजार हजार भनौँ न, कहिले 5,000 6,000 त्यसरी दिनुहुँदो रहेछ होइन।
त्यो बेलामा भनेको त धेरै। उम्, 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 उम्।
पछि बुझ्दै आउँदाखेरि चाहिँ त्यो कुराले मलाई धेरै सहयोग पनि गर्यो एक प्रकारले।
उम्, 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 उम्।
अनि अर्को कुरा भनेको मैले एउटै मात्रै कुरा बुझेको, इभन मेरो भाइ बहिनीहरू जति पनि छ, भाइ त छँदैछ, भाइ त आफ्नो हिसाबले गर्छ नै पक्कै पनि होइन।
उम्, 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 उम्। उम्, उम्,
तर बहिनीहरूलाई विशेष गरी फिमेलहरूलाई चाहिँ मैले बुझ्दै जाँदा चाहिँ के भन्यो भने एउटै मात्रै कुरा कि सेल्फ डिपेन्ड हुनुपर्छ फिमेलहरू होइन।
उम्, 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 उम्।
र उहाँहरू पनि सेल्फ डिपेन्ड भयो भने पक्कै पनि बिहा भएपछि पनि एउटा बराबरको हस्बेन्डको ऊ त छैन भने फ्रिडम मात्रै होइन, एउटा इक्वालिटी पनि हुन्छ होइन।
फ्रिडम पनि पाउँछ। उम्, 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 उम्।
र अर्को हिसाबले चाहिँ तपाईँ सेल्फ डिपेन्ड भएर कुनै बेला पनि काम लाग्न सक्छ कि, कुनै बेला पनि।
एक्ज्याक्टली, एनी टाइम. एनी टाइम चाहिने कुरा पनि त हो नि त फेरि होइन, लाइफलाई इजी बनाउनको लागि त।
हो,
कहिले पनि आफूले आफूलाई कमजोर फिल गर्दाखेरि आफूसँग केही छ भने त्यो चिजले चाहिँ अलिकति स्ट्रङ हुन, फेरि फेरि मुभ हुनको लागि हेल्प गर्छ भन्छ नि त।
अफकोर्स अफकोर्स, किनभने आज अब छोरी मान्छेको पक्षमा धेरै कुराहरू आउँछ, यस्तो कुराहरू गर्दै गर्ने धेरै आज कुरै सकिँदैन तपाईँको, हेर्नुहोस् होइन।
उम्, उम्।
तर काहीँ काहीँ यस्तो पनि देखेको छु कि आफ्नो हस्बेन्डमाथि बिहा भएकोहरूको होइन, आफ्नो हस्बेन्डमाथि डिपेन्ड हुनुपर्ने र सबै नहोला, 99% नहोला होइन, तर 30%हरू देख्यो भने काहीँ न काहीँ गुम्सेर बसेको छन् कि, किनकि हस्बेन्डमाथि डिपेन्ड भएर बस्नु परेको छ, उहाँहरूको आफ्नो कमाइ हुन्न होइन।
उम्, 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 हो। उम्, उम्, उम्।
र त्यसले गर्दाखेरि चाहिँ आफूले सोचेको जस्तो आफ्नो लाइफलाई अघि बढाउनु सक्दैन उहाँहरूले।
इच्छा अनुसार भनौँ न। उम्, उम्, उम्।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ फिल, त्यो चाहिँ नहोस्, एटलिस्ट छोरी मान्छे आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ।
र सानैदेखि त्यो यस्तो माहौल पाउनु भएछ हजुरले चाहिँ हुन्छ नि, अननोनली नै आफूले आफूलाई चाहिँ स्ट्रङ्गर स्ट्रङ्गर बनाउँदै आउने त्यो एउटा वे अनि त्यो एउटा प्लेटफर्म चाहिँ पाउनु भएको रहेछ कि त्यो हिसाबमा पनि लक्की लाग्यो मलाई त फेरि हजुर त एकदमै नै।
हेर्नु, स्ट्रगल त छँदैछ, आफ्नो स्ट्रगल भनेको आफू नै हो, आफ्नो दुःख भनेको आफ्नै हो। हेर्नुहोस्, मेरो दुःख, मेरो स्ट्रगल र मेरो सफलता मेरो नै हो कि, मैले गरेर हो कि, मैले नै दुःख हो।
उम्, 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 हो।
मान्छेहरू जोडिन्छन् होइन, कुनै न कुनै मकसदले जोडिन्छन्, कसैले राम्रो गर्नुको लागि जोडिन्छन् होइन, कोही के मकसदले जोडिन्छन्, हो जोडिँदै जान्छन् मान्छेहरू, छुट्दै पनि जान्छन् होइन।
उम्, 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 हो, हो।
तर त्यो बिचमा स्ट्रगल गर्ने चाहिँ तपाईँ नै हो कि, राम्रो नराम्रो बाटो छानेर चुज गरेर अघि बढ्ने तपाईँ नै हो। त्यो सबै बाटोको जति पनि ढुङ्गाहरू छ पन्छाउनु तपाईँले नै पर्छ। त्यो ढुङ्गालाई पन्छाएर हिँड्नुपर्ने, नभए तपाईँको खुट्टामा ठेस नलागोस् भन्ने चाहनुहुन्छ नि, तपाईँले आफूले नै त्यो ढुङ्गा पन्छाउनु पर्छ कि अरूले आएर पन्छाउँदैन है।
कर्तव्य पनि अवेर भएर हिँड्नुपर्छ। एक्ज्याक्टली। लाइफमा मेरो लागि चाहिँ कतिको स्ट्रगल लेखाएर रहेछ जस्तो लाग्छ कहिलेकाहीँ हेर्दाखेरि हुन्छ नि सरसर्ती, किनकि धेरै जति सफल देखिनुहुन्छ त्यति नै स्ट्रगल पनि अभियसली छ होइन?
छ।
कति इमोसनल स्ट्रगल भयो होला, कति मेन्टल स्ट्रगल भयो होला, कति फिजिकल भयो होला होइन, कति सोसाइटीसँगको कुरामा भयो होला, कति अरूको थटसँगकोमा भयो होला, कतिको स्ट्रगल लेखाएर रहेछ जस्तो लाग्छ कहिलेकाहीँ?
दुइटै लेखेको छ भन्ने फिल हुन्छ कि। खुसी पनि दिन्छ, यता स्ट्रगल पनि दिन्छ, यता स्ट्रगल दिन्छ फेरि खुसी दिन्छ है। अझै यो भगवान्, यो प्रकृतिको यो ब्यालेन्समा अचम्मको छ कि है, अचम्मको ब्यालेन्स गर्दो रहेछ भन्ने कुरा थाहा भयो क्या।
हो।
तपाईँ अब एउटा ठाउँमा पुगेपछि उसले तल झार्नु पनि जानेको छ कि उसले, अनि तँ फेरि तँलाई पुगेको छैन, तँ अघि बढ, तँलाई अझै पुगेको छैन भन्छ क्या उसले, अनि तँलाई फेरि दुःख दिन्छ, फेरि दुःख दिन्छ होइन, दुःख दिएको हो कि त्यो।
सुख दिनुको लागि नै दुःख दिया होला सायद।
अनि म त अचम्मको लाग्छ कि एकपल्ट गयो दुःख गरेर शिखरमा नै बसिराख्नु नदिने कि, जुन के अरे यो हुन्छ नि नेचर हुन्छ नि, जुन यो कुराले चाहिँ तपाईँलाई त्यहीँ नै अड्किराख्नु दिँदैन कि, तपाईँलाई त्यो त्यहाँबाट तल झार्छ झार्छ कि, फेरि स्ट्रगल गर। तर लाइफ भनेकै यही हो भन्ने कुरा सायद यो कुराले बुझाउँछ कि।
त्यो ब्यालेन्स त्यसरी नै हुन्छ भन्ने कुरामा फेरि हामी चित्त पनि बुझाउँछौँ नि त होइन? केही क्षण सुख छ भने केही क्षण दुःख पनि छ है भन्ने हिसाबबाट हामीले आफ्ना मन बुझाएर अगाडि बढ्न सक्यो भने त्यो नै फेरि इजी पनि हुन्छ।
इजी पनि हुन्छ। त्यही भएर त भन्छ नि ठुला बडाहरूले, राम्रो भएको बेलामा मात्तिनु हुँदैन होइन, नराम्रो भएको बेलामा आत्तिनु हुँदैन भन्छ नि, त्यही पनि होला कि। हजुरआमाले प्राय भनिराख्नुहुन्थ्यो कि यो कुरा।
त्यो लाइफमा कति धेरै अप्स एन्ड डाउन्स पनि तपाईँले फेस गर्नुभएको छ होइन?
मैले त धेरै गरेको छु मैले, हेर्नुहोस् है। मेरो विषयमा अप्स डाउन्सको कुरा गऱ्यो भने चाहिँ एउटा मुभी नै बनिन्छ, एउटा राम्रो बायोपिक बनिन्छ हेर्नुहोस् होइन।
होला।
र मैले सबै कुराहरू एक एक लाइनबाट भन्दै गएँ भने इन्ट्रेस्टिङ हुन्छ होला मुभी हेर्ने मान्छेलाई पनि जस्तो लाग्छ बायोपिकमा।
ट्विस्ट एन्ड टर्न धेरै छ। हो।
एकदमै धेरै छ। अनि त्यसले गर्दाखेरि चाहिँ अप्स डाउनको कुरा आज यतिमै चाहिँ सकिँदैन, यति धेरै छ होइन। तर मैले बुझेको
भन्न मिल्नेसम्म चाहिँ सुनौँ न दिदी जस्तो। जति मैले सुनेको कुरा।
मलाई चाहिँ मैले विशेष गरी मैले आफूले बुझ्दाखेरि चाहिँ अप्स डाउनको कुराहरू होइन कस्तो छ भने दुई तिनवटा फेज मेरो गएको छ। कहिले जान्दा जान्दै गाएँ होइन, कहिले नजानिकन गाएँ सानोमा जस्तै कि है, कहिले मजबुरीमा गाएँ होइन, कहिले मेरो प्यासन सम्झेर गाएँ, मेरो प्यासनै यही हो होइन भनेर गाएँ, र कहिले मैले आफूलाई चाहिँ बलियो बनाउनु पर्छ र म चाहिँ मेरो हतियार भनेको गीत सङ्गीत नै हो भनेर गाएँ है, र कहिले चाहिँ अब श्रोता दर्शकको लागि गाएँ। स्टेपहरू यसरी जान्छ क्या मेरो चाहिँ।
तर जति स्टेपमा जसरी जुन भर्जनमा गाउनुभयो त्यो सबै चिजले फेरि तपाईँलाई नै बिल्डअप गर्न हेल्प गर्यो भनौँ न।
हो, यो सबै कुराले मलाई चाहिँ एउटा कम्प्लिट मिलन बनाएको हो कि।
त्यो जस्तो हुन्छ नि, मैले चाहिँ बाहिर नै एकचोटि त तपाईँलाई इभन कति गीतहरू होइन अनि सबै काममा चाहिँ ब्लकै गर्ने खालको एउटा कोसिस थियो अरे भन्ने पनि सुनेको थिएँ आफ्टर डिभोर्सको कुरामा होइन। त्यो खालको फेज चाहिँ तपाईँले कसरी पार गर्नुभयो होला जस्तो चाहिँ मलाई पर्सनली लागेको थियो कि, किनकि मिलनलाई त्यहाँ पनि गाउन दिनु हुँदैन है, त्यहाँ पनि गाउन दिनु हुँदैन भन्ने खालको त्यो एउटा पहल नै भएको छ रे भन्ने चाहिँ मैले सुनिरहेको थिएँ।
आत्तिँदै कराउँदै जे गर्दै भए पनि मैले स्ट्रगल गर्नु चाहिँ छोडिनँ, बुझ्नुभयो नि। रुएँ होला, आत्तिएँ होला, कराएँ होला होइन, तडपिएँ होला कति होइन, कति उचालिँदै पछारिएँ होला एक्लै रुममा पनि होइन, कति राति 2 बजी उठेर रुएँ होला होइन, तर स्ट्रगल गर्नु छोडिनँ मैले। भोलि बिहान उठेर चाहिँ रातभरि रुए पनि बिहान उठेर चाहिँ ना तँ स्ट्रङ छस्, तँ अघि बढ्नुपर्छ, तैँले राम्रो गर्नुपर्छ होइन, जे पनि भइरहेछ, जसले पनि जे गरिरहेछन्, जसले पनि जे सोचिरहेछन्, छोडिदे, इग्नोर गर, तेरो काममा फोकस गर।
इग्नोर। उम्, उम्, उम्।
त्यो एउटा कुरा चाहिँ छोडिनँ कि।
उम्।
अनि सबैभन्दा ठुलो कुरा एउटा मैले के बुझेँ भने let it be के,
उम्, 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 उम्। हुने कुरा हुन्छ।
छोडिदेऊ कि होइन, जानु देऊ।
उम्, उम्। उम्, उम्। उम्, उम्।
तपाईँलाई कसैले केही नराम्रो गरेको छ, उहाँको त्यति मात्रै मती हो,
उम्।
जानु देऊ होइन।
उम्, उम्। उम्।
चाहे जति नराम्रो गरेको होस्, तपाईँ मनबाट जब ए छोडिदेऊ अब उहाँले गर्दै गर्छन् होइन भनेर त होइन, जब तपाईँ त्यो भनेर चाहिँ आफ्नो बाटोमा मात्रै अघि बढ्छ नि, तपाईँलाई केही चिजले पनि छेक्दैन कि।
उम्, उम्। उम्, उम्। मेन्टली चाहिँ कतिको सफर गर्नुभयो त्यो टाइममा?
मेन्टली पनि सफर गरेकै हो।
उम्, उम्, उम्।
मेरो आमा बुवा भाइ बहिनीहरू बाहेक म उहाँहरू नभएको भए मलाई गाह्रो पर्थ्यो।
उम्।
अनि अर्को एउटा कुरा छ, त्यो बेलामा मलाई मेन्टली म प्रब्लम हुँदाखेरि भनौँ न, भूमिराज दाई युकेमा हुनुहुन्छ, उहाँले युकेबाट चाहिँ मेसेज गरेर मिलन नआत्यो,
उम्, उम्। उहुँ।
तिम्रो सबै कुराहरू ठिक हुन्छ भनेर एक प्रकारले चाहिँ मलाई सान्त्वना दिने मान्छे उहाँ। अनि गीत सङ्गीतबाट सायद हुनसक्थ्यो म त्यहाँपछि यो जति पनि टर्चरहरू भइरहेको थियो त्यहाँपछि हुनसक्थ्यो म देशै छोडेर जान्थेँ कि बा, त्यस्तो पनि परिस्थिति देखेँ मैले सोचिसकेको कुरा आई।
उहुँ। क्रिएट पनि भयो थियो जस्तो लाग्यो दी, किन भन्दा इभन मिडिया कभरेजहरू पनि अलिकति हजुरको विपक्षमै थियो नि त त्यो टाइममा त होइन? जस्तो हजुरलाई नै सिधै ब्लेम गरेर उसको मिस्टेकले गर्दाखेरि यो सबै चिज भयो भन्ने खालको थियो नि त होइन? जसोसुकै मान्छे त हार खाने सिचुएसनै थियो नि त, तर तपाईँ लड्नुभयो।
त्यो बेलामा फेरि मलाई एकजना मान्छेले बचाउनु भयो होइन।
उहुँ।
म सायद देशै छोडेर हिँडिसक्थेँ होला, त्यो खालको थट पनि त्यो एउटा हुँदो रहेछ, एउटा टाइममा आउँदो रहेछ कि कोही पनि नदेख्दाखेरि, काहीँ बाटोहरू नदेख्दाखेरि होइन, तर होइन कि क्या हो नि होइन, म त यस्तो त थिइनँ, मलाई त यसरी त म त यस्तो मान्छे होइन, यहाँ मलाई कसैले पनि माया गर्नु हुँदैन रहेछ कि क्या हो नि, मेरो लागि यो ठाउँ होइन कि क्या हो, त्यो फिल आउँदो रहेछ क्या।
त्यो खालको थट थियो। उम्, उम्, उम्। यो ठाउँ मेरो लागि होइन रहेछ। उम्, उम्। उम्, उम्, उम्। उम्। उम्, उम्, उम्।
तर त्यो बेलामा चाहिँ मलाई एकजना सङ्गीतकार दादा राजन राज शिवाकोटी दादा होइन, उहाँ एकजनाले मलाई बचाउनु भएको छ कि।
उम्, उम्, उम्। उम्, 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 उम्। उम्।
मिलन दादाले फोन गर्नुभएको थियो त्यही टाइममा, फोन गरेर चाहिँ मेरो सबै कुराहरू उहाँले बुझिसक्नु भएको थियो होइन, सबै कुराहरू मैले भनेँ भन्दाखेरि चाहिँ अनि एउटै कुरा भन्नु, मिलन तिमी जस्तो ट्यालेन्ट चाहिँ नेपालबाट चाहिँ
उम्, उम्, उम्। उम्। पलायन हुनु हुँदैन।
पलायन हुनु हुँदैन, कहीँ पनि जानु हुँदैन, किनकि तिमी जस्तो ट्यालेन्टलाई गुमाउनु भनेको हाम्रो यो नेपालको नै ठुलो एउटा लस हो कि, त्यस्तो त नेपाली म्युजिक इन्डस्ट्रीको चाहिँ ठुलो लस हो, किनकि तिमीबाट चाहिँ त्यति धेरै चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ योगदान हुनेवाला छ र भइरहेछ होइन।
उम्। उहुँ, उहुँ। उम्, उम्। उम्, उम्। उम्, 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 उम्।
त्यही भएर तिमी जस्तो ट्यालेन्टलाई म हराउनु दिन्न, कसरी गर्नुपर्छ के गर्नुपर्छ म साथमा छु, तिमी भन।
उम्, उम्। उम्, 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 उम्।
त्यति एउटा भनिदिने मान्छे भएपछि त अनि कति हिम्मत आउँदो रहेछ कि होइन।
हिम्मत आइहाल्यो। उम्, उम्।
अब आमा बुवा हुनुहुन्छ, त्यो बेलामा दाइले पनि त्यसरी भन्नुभयो होइन।
उम्।
अनि त्यो सबै कुराहरू मैले पछि एनालाइसिस गरेँ, एक्लै बसेर सोचेँ होइन। पहिलेदेखि नै एक्लै लडाइँ गर्दै आएको हो कि म।
उम्, उम्, उम्।
सानोमा पनि माबुवा पनि ब्याकमा हो होइन, अगाडि जहिले म हो होइन।
उहुँ, उहुँ। उहुँ।
काठमाडौँ नेपाल छिर्दा पनि मै अगाडि बढेको, ब्याकमै हुनुहुन्थ्यो सबैजना, मै नै एक्लै नै होइन।
उहुँ। उम्, उम्, उम्।
अनि हर कुरामा त्यो एक्लै नै लडाइँ गरेको मान्छेलाई चाहिँ त्यति धेरै छिटो चाहिँ नभाँचिँदो रहेछ कि,
उम्, उम्, उम्। त्यति छिटै कमजोर नहुने रहेछ।
कमजोर नहुने रहेछ क्या ऊ।
उम्, उम्, उम्।
अनि त्यही कुराहरू सोच्दै सोच्दा सोच्दै अनि एनालाइसिस गरेँ आफूलाई होइन।
उहुँ, उहुँ।
त्यो त कमजोर त होइनस्, यत्रो गरेर यहाँसम्म पुगेको छस्, तैँले एउटा एकपल्ट लडाइँ गर्नुपर्छ फेरि पनि, फेरि स्ट्रगल सुरु गर तेरो भन्ने कुरा भयो।
उम्, उम्, उम्। उम्, उम्। उम्। त्यो तपाईँले भन्नुभएको थियो नि म्युजिकमै पनि थर्ड स्ट्रगल थियो फेरि, होइन?
थर्ड स्ट्रगल नै हो मेरो।
इन्डिया छोडेर आएर, आसाम छोडेर आएर नेपालमा गर्नु त्यो सेकेन्ड थियो र सम्बन्ध ब्रेक भइसके पछाडिको थर्ड थियो, जहाँ चाहिँ धेरै कोसिस गरिएको थियो तपाईँलाई रोक्नको लागि, लाइफमा अघि नबढोस् भन्नुको लागि।
थर्ड थियो।
मैले बाहिर पनि सुनेको थिएँ कि यस्तो यस्तो छ अरे भन्ने कुरा, अब I don't know त्यो कसले गरेको थियो, तर मिलनलाई चाहिँ यस्तो यस्तो छ अरे भन्ने सुनेको थिएँ कि मैले।
ठिकै छ, अब उहाँको पनि भलो होस्, केही मैले कोही नराम्रो भन्दिनँ, म thank you भन्छु उहाँलाई किनभने त उहाँ त्यति नगरिदिएको भए म फेरि फुलबुटे साडी जस्तो इतिहास रच्ने गीत मैले गाउने थिइनँ कि।
उम्, जो जसले गर्नुभयो। एक्ज्याक्टली, करियरकै कायापलट भयो नि दिदी, होइन?
सायद पाउँदिनँ थियो होला त्यो गीत, होइन?
त्यसपछि त करियरकै कायापलट भयो नि।
कायापलट भएको हो टोटली। सायद फेरि त्यो फेजमा म फेरि अहिले जुन स्टेजमा छु त्यो स्टेजमा हुने थिइनँ कि बा, होइन?
एक्ज्याक्टली।
र मैले भने नि तपाईँलाई अघि नै, जो पनि मान्छेहरू जोडिनु आउँछन् वा छुट्छन् होइन, केही न केही उद्देश्यले जोडिनु छुट्नु हुँदो रहेछ कि।
हो।
अनि केही सिकाएर जान्छन् कसैले, कसैले केही दिएर जान्छन् कि। बुझ्नुभयो नि? दुइटै पक्ष क्या, पोजिटिभ र नेगेटिभ दुइटै पक्ष हुँदो रहेछ कि। र पोजिटिभमा पनि तपाईँले, नेगेटिभमा पनि तपाईँले पोजिटिभ देख्नु सक्यो भने चाहिँ तपाईँ चाहिँ सफल मान्छे हो कि।
या, त्यो जस्तो हुन्छ नि, कुनै पनि सम्बन्ध ब्रेक हुनु आफैमा राम्रो कुरा चाहिँ होइन, होइन? तर स्पेसली केटी मान्छेहरूले चाहिँ अझ मोर सफर गर्नुपर्छ भनिन्छ नि त, जुन चिज हजुरले पनि गर्नुभयो। त्यस पछाडिको मान्छेको व्यवहारको डिफ्रेन्सेसहरू पनि एकदमै हुन्छ नि, खिन्न हुने खालके तपाईँले फेस गर्नुभयो होला सायद है। त्यो चिजहरूले चाहिँ कमजोर बनाउँदो रहेछ बाहिरी मोमेन्टमा अथवा बाहिर जाँदाखेरिको कुरामा चाहिँ।
मैले त्यति धेरै त्यो बाहिर, किनभने म धेरै बाहिर निस्किँदिनँ, न पार्टिजहरू जान्छु म, होइन? म त्यस्तो मेरो सोख नै छैन पार्टी, डिस्को, यो त्यो त्यस्तो केही सोख छैन मेरो, होइन? मलाई गीत सङ्गीत, मेरो काम, मेरो घर, मेरो परिवार, आमा बुवाहरू, मेरो साथी भनेको मेरो भाइ बहिनीहरू हो कि। बुझ्नुभयो नि?
हो, त्यो देख्छु पनि हजुर, के भन्छ, स्टेजको लागि टुर गर्दा टुर, सुट हुँदा सुट, होइन? त्यो बाहेक फ्यामिली टाइम नै देख्छ कि।
फ्यामिली टाइम, बस त्यति हो मेरो काम। त्यही भएर म त बाहिर धेरै मान्छेहरूको, तपाईँ जति मान्छेको जति कुरा सुन्छ नि त्यति दिमाग बिग्रिँदो रहेछ कि।
हो।
बरु त्यो म त बाहिरबाट टोटली कट आउट होइन, अनि कट अफ भएको हो, होइन? भएपछि तपाईँलाई एउटा के शान्ति हुँदो रहेछ, जसले जेसुकै भनोस् बाल मतलब हुँदैन रहेछ कि। के भनिरहेछ के जान्नु म, होइन त?
मतलब गरेर पनि त साध्यै छैन नि।
आफू आफ्नो काम गरिरहेको छु म कसले के भनिरहेछ मलाई थाहा पनि छैन, मतलब पनि नहुने। कसैले केही भनेको सुन्यो भने चाहिँ ओहो मलाई उसले यस्तो भनिरहेको रहेछ, यस्तो हुँदो रहेछ, होइन? त्योभन्दा त के अरे त्यो चिजबाट टाढो बसेको राम्रो हो नि त, होइन र?
वास्तै नगऱ्यो ढुक्क, वास्तै नगऱ्यो ढुक्क।
अनि त्यो कुराले त्यो म धेरै सोसियल नभएकोले गर्दा पनि होला क्या क्या सायद, होइन? त्यो चिजबाट चाहिँ फेरि म बचेँ कि, अन्त ध्यान गएन कि कसले के भनिरहेछ भनेको।
त्यसले तपाईँ डिस्टर्ब हुन दिएन।
हो, डाइरेक्ट फोन गरेर भन्दा चाहिँ मैले बुझेँ केही कुराहरू, होइन? जस्तै कि सोजहरूको तपाईँले जुन भन्नुभयो, होइन, अर्गनाइजरले नै फोन गरेर जुन भन्नुहुन्थ्यो सोज अब स्पोन्सर आएको छ, अब तपाईँलाई नबोलाउनु भने चाहिँ मिलनजी के गर्न हामी पनि मजबुर छौँ भन्ने उहाँहरूले डाइरेक्ट फोन गरेर भन्दा चाहिँ म त्यो कुरा सुनेर थाहा पाएँ, होइन?
हो? ओ my God.
बाँकी अरूले के भनिरहेछ के भनिरहेछ
त्यो भएकै रहेछ त्यसो भए त, भनेपछि क्यान्सलै कति भएको रहेछ।
अफकोर्स। अरू बाँकी कसले के भनिरहेछ मेरो पछाडि
स्टेजहरू नि क्यान्सल भएको थियो दिदी? म त रेकर्डिङको मात्रै होला जस्तो लागिरहेको थियो त्यो चिजहरू चाहिँ।
केही सबै कुरा नै हो।
ए।
ए भनाइ छ नि एउटा, कति त मान्छेहरूले भन्छन् होइन, मान्छेहरूको काम नै त्यो एउटा हिन्दीमा पनि भनाइ छ नि, कुछ तो लोग कहेंगे लोगों का काम है कहना, छोडो बेकार की बात में भन्ने छ।
काम है कहना। अँ, अँ, अँ।
त्यही हो क्या मेरो त्यसो।
ओ my God! भनेपछि त्यो एउटा फेजसँग लडेर अगाडि बढेर आउनलाई पनि एउटा अर्को खालको स्ट्रगल रहेछ, जुन चाहिँ साँच्ची नै गोल्डन फेजमा परिणत पनि भयो फेरि लाइफमा।
भयो, अफकोर्स, एकदम।
अहिले त यस्तो राम्रो, यस्तो राम्रो भइरहेछ। इभन तपाईँ भोइस अफ नेपालमा पनि कोच भएर त्यसले पनि राम्रो खालको चार्म चाहिँ लिइरहेको छ। रियालिटी सोको एउटा कोच भइसकेपछि अथवा जज भइसके पछाडिको डिफ्रेन्स चाहिँ के हुँदो रहेछ?
जिम्मेवारी, थप जिम्मेवारी होइन, र जति पनि श्रोता दर्शकले हेर्ने नजरिया चाहिँ एउटा ऊ चाहिँ कोच गर्ने मान्छे हो, ऊ एउटा जज जस्तो कोच जस्तो कुर्सीमा बसेको छ होइन, र एउटा त्यही नजरले हेर्ने र रेस्पेक्ट दिने अझ धेरै होइन त्यो कुरालाई। अनि अहिले सिसाको पर्दा छ फेरि होइन, टिभीको जमाना छ, भिडियोको जमाना छ, र पहिले गाला राते कसले गायो चिन्दैन थिएँ मलाई होइन, भोइस मात्रै थाहा हुन्थ्यो, स्लोली कसले गायो, चरीले काफल टिप्यो कसले गायो थाहा हुँदैन, जहिलेसम्म संसार कसले गायो थाहा हुँदैन।
एक्ज्याक्टली। भोइस मात्रै थाहा हुन्थ्यो होला मान्छेलाई।
अहिले अब ए यो सबै गाउने चाहिँ उहाँ रहेछ भनेर चिन्नुहुन्छ होइन। अनि त्यो कुराले पनि धेरै यस्तो चिजले पनि धेरै कुराहरू दिएको छ,
अर्को खालको मासमा चाहिँ हुन्छ नि, जहाँ चाहिँ तपाईँको फेस आइडेन्टिफाई भएको थिएन,
मासमा पहिचान एउटा दिएको छ, अझ फेसको आइडेन्टिफाई एउटा हुन्छ नि, पिआर नै के समथिङ के भन्छ नि भन्दो रहेछ होइन, I think कि पिआर नै के भन्छ त्यो
पपुलारिटी ठुलो मासमा पुग्यो भन्ने हुन्छ कि फेस रिकगनाइज भयो भन्छ कि।
सायद होला कि खोइ के भन्दो रहेछ। त्यही फेस रिकगनाइज हुने अनि फेस फेस भ्यालु बढाउँदो रहेछ भन्ने कुराहरू चाहिँ भनौँ न।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। मान्छेले जे होस् भोइस मात्रै होइन कि मिलन नेवार नै कस्तो छ भन्ने कुरा चाहिँ पुरै पिक्चराइज गर्ने भयो नि त टिभीमा हेरेपछि।
तर अब फेरि मिलन नेवार भने त्यही मात्रै हेरेर मात्रै हुँदैन फेरि। त्यहाँ त हामीले कहिले कहिले के गर्नुपर्छ भने त्यहाँको सिस्टम हिसाबले चल्नुपर्छ, एन्टरटेनिङ हिसाबले हेर्नुपर्ने हुन्छ हामीहरूले, होइन?
उम्, उम्। एक्ज्याक्टली।
सबै कुराहरू मिलन नेवारको नेचर चाहिँ त्यही हो मात्र पनि होइन फेरि, होइन?
उम्।
त्यहाँ त हामी त्यहाँ कोच गर्न बसेको छौँ, एन्टरटेन गर्न बसेको छौँ सबैलाई, होइन?
उम्, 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 उम्।
हामीलाई हेर्ने नभए हामीलाई जति पनि श्रोता दर्शकले हेर्न नभए उहाँहरूलाई त बोर पनि होला नि त, होइन र?
उम्, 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 उम्।
एक प्रकारले। र त्यही हिसाबले त्यो मिलन नेवार ओरिजिनली र कहिले कहिले अब स्टेजमा जाने बित्तिकै जस्तै कहिले कहिले के हुन्छ भने हामी स्टेजमा चाहिँ जाँदाखेरि चाहिँ अलिअलि मेकअप गर्नै पर्छ, वेल ड्रेसअप, होइन?
उम्, उम्। उम्, उम्, उम्। हो।
वेल ड्रेसअप,
क्यामेरा अगाडि भनौँ न अझ।
क्यामेरा अगाडि चाहिँ हामी वेल ड्रेसअप, अडियन्सको अगाडि वेल ड्रेसअप भएर एउटा आफूलाई आफ्नो एउटा प्रेजेन्टेसन भन्ने कुरा पनि हुन्छ कि, होइन?
उम्, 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 उम्। हो, हो, हो। उम्।
गीत सङ्गीतमा पनि छ त्यो।
हो।
अहिलेको स्टेजको जमानामा, होइन, हामीले अब पर्फर्मेन्स गर्नु जाँदाखेरि, होइन, त्यो कुराहरू ध्यान दिनुपर्छ एउटा सिङ्गरले, होइन?
उम्, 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 उम्। उम्, उम्, उम्। उम्।
अनि स्टेज भनेको त्यही हाम्रो, म चाहिँ मेरो त एउटा युद्धको मैदान नै भन्न चाहन्छु कि स्टेज भनेको चाहिँ कि।
उम्, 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 उम्। उम्, उम्, उम्।
त्यसमा चाहिँ तपाईँले भन्छ नि अस्त्र शस्त्र वस्त्र सबै कम्प्लिट आफूलाई तयार पारेर जानुपर्छ कि लडाइँको लागि कि।
उम्, उम्, उम्। लडाइँको लागि। उम्, उम्, उम्।
अनि मेरो गुरुजीले भन्नुहुन्थ्यो स्टेजमा जाने स्टेजमा जानु भनेको युद्ध हो एउटा, हेर है। अनि एउटा योद्धाले चाहिँ के गरेर जानुपर्छ भन्ने तँलाई थाहा छ नि, जितेर आउँछु भनेर जानुपर्छ, त्यसको लागि फुल प्रिपेयर भएर जा, कतैबाट पनि आफूलाई चाहिँ कमजोर देखिने तरिकाले नजा भन्नुहुन्थ्यो कि।
उम्, उम्, उम्। उम्, उम्, उम्। उम्। उम्, उम्, उम्।
अनि त्यो भनेको चाहिँ मेरो कर्मस्थान हो, होइन?
उम्। उम्।
कर्मस्थान हो, मैले त मेरो कर्म गर्ने हो, स्टेज अडियन्सलाई एन्टरटेन गर्ने हो, उहाँहरूलाई गीत सुनाउने हो मेरो, उहाँहरूलाई त्यो सोलाई नै एन्टरटेनिङ हिसाबले चाहिँ अघि बढाउने हो हामीहरूले।
उम्, उम्। उम्, उम्, उम्। उम्, उम्, उम्।
तर मेरो नेचर त्यो नहुन पनि सक्छ। घरमा आएपछि म त्यहाँ जति बोलिरहेको छु, होइन, जति बोल्छु होला, घरमा सायद त्यति बोल्दिनँ पनि होला, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली। अँ। अँ, त्यही कुरामा त हजुरले एकचोटि गाली पनि त खानुभएको थियो नि होइन र? मिलन नेवार यसरी प्रेजेन्ट भयो भन्ने कुरामा।
अब होइन, अब यस्तो छ, मैले भने नि तपाईँलाई त्यही कुरामा पनि भन्दैछु।
उम्, उम्, उम्। ठ्याक्कै तपाईँले त्यो भन्दा मलाई याद आयो कि त्यो प्रसङ्ग चाहिँ।
अब त्यही नै कुरा हो। जे देखिन्छ त्यो नहुनु पनि सक्छ, जे हुन्छ जे हो त्यो नदेखिनु पनि सक्छ भन्ने कुरा।
उम्, उम्, उम्। टेलिभिजनमा कति कुरा स्क्रिप्टेड पनि त हुन्छ नि फेरि होइन र?
स्क्रिप्टेड पनि, स्क्रिप्टेड भोइसको कुरामा भन्नु जाँदा चाहिँ त्यति धेरै स्क्रिप्टेड हुँदैन, त्यहाँ नेचुरली नै गइराखेको हुन्छ, होइन, सबै कुराहरू।
उम्, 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 उम्। उम्, उम्, उम्।
जस्तो कि अब ब्लाइन्ड अडिसनमा वान टेक वान टेक नै हुन्छ, सबै लाइभ रेकर्ड भइराखेको हुन्छ, बस केही नचाहिने कुराहरू मात्रै एडिट गरिएको हुन्छ, होइन।
उम्, उम्, उम्। उम्, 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 उम्।
अनि त्यहाँ चाहिँ अब तपाईँले त्यही बेलामा आफ्नो माइन्ड चलाउनु पऱ्यो, त्यही बेलामा तपाईँले एन्टरटेन गर्नु पऱ्यो, त्यही बेलामा चाहिँ तपाईँले सबै कुराहरू चाहिँ आफूलाई सम्हालेर ब्यालेन्स गरेर लानु पऱ्यो, प्रस्तुत हुनु पऱ्यो कि।
उम्, उम्। उम्। प्रस्तुत गर्नु पर्यो। उम्, उम्, उम्।
अनि तपाईँ त्यहाँ डल भएर बस्यो भने आराम, तपाईँको के काम त्यहाँ, कामै छैन नि।
उम्, उम्। नेगेटिभ कमेन्टहरूले कतिको कमजोर बनाउँछ अडियन्सको?
श्रोता दर्शक हो, त्यहाँ उहाँहरू त नेगेटिभ बोल्नुको लागि नै कति चाहिँ कमेन्ट गर्नुलाई बसिरहेको हुन्छन्, कुरेर बसिरहेको हुन्छन्, होइन।
कुरेर। त्यो इन्टेन्सनल पनि देखिन्छ है, मैले पनि फिल गर्छु कतिपय पोइन्टमा।
त्यसले गर्दा मलाई त्यो अचेल पहिले मलाई एकदमै गाह्रो हुन्थ्यो, होइन, पहिले चाहिँ गाह्रो हुन्थ्यो, जब बुझ्दै बुझ्दै गएँ त्यहाँपछि चाहिँ होइन उहाँहरूको काम चाहिँ होइन रहेछ, होइन।
उम्, उम्, उम्। उहुँ। उम्,
जुन मेन्टालिटीले उहाँहरूले कमेन्ट गरिराख्नु भइरहेछ, I think उहाँहरूको मेन्टालिटी पनि त्यतिमै सीमित छ।
त्यही नै रहेछ। उम्, उम्।
त्यसले गर्दा फेरि चाहिँ त्यसरी भनिराख्नु भइरहेछ।
उम्, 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 उम्।
जो बौद्धिक मान्छेहरू छन्, जो राम्रो मान्छेहरू छन्, उहाँ त परबाट हेरि नै रहेछन्, उहाँहरूले आफै एनालाइसिस गरिरहेछन् के हो भन्ने कुरा, होइन र?
उम्, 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 उम्। एक्ज्याक्टली। इभन राइट रङ पनि उहाँहरूले आफैले नै एनालाइसिस गर्न सक्नुहुन्छ।
आफै नै एनालाइसिस गरेर अनि अति नै त्यस्तै नराम्रो के रहेछ भने फोनै गरेर भन्नुहुन्छ बरु, प्राइभेटली फोन गरेर, मिलन यस्तो हो भने यो चिज चाहिँ यस्तो है भनेर, होइन।
एक्ज्याक्टली। इम्प्रुभ गर्नुपर्ने ठाउँ छ। उम्, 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 उम्। जसले तपाईँको भलो चाहन्छ उहाँहरूले।
अनि हो, कुरा चाहिँ त्यो हो।
उम्, उम्, उम्।
अनि त्यही भएर यो पनि जिन्दगीको स्ट्रगल जस्तै छ। आज वाहवाही छ भने भोलि पुरै गाली गरिरहेको हुन्छन्, भोलि गाली गरिरहेको छन्, पर्सि फेरि वाहवाही छ, होइन।
उम्, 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 उम्। एक्ज्याक्टली। त्यो चाहिँ हुन्छ।
अनि कुन चिज चाहिँ सही भनेर हिँड्नुहुन्छ कि तपाईँ?
मान्छेको नेचर नै एक छैन नि त खासमा भन्यो भने त डे टु डे डिफ्रेन्ट भइरहेको छ एउटै मान्छेको।
अँ।
भन्ने सही गलत भन्ने कुरै छैन के संसारमा।
उम्, उम्, उम्। उम्, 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 उम्,
मलाई त्यस्तो फिल हुन्छ के। तपाईँलाई जे लाग्छ, तपाईँ आफूलाई तपाईँ जस्तो हो त्यो प्रकारले होइन अघि बढ्नुहोस्।
उम्।
तपाईँलाई जे ठिक लाग्छ, तपाईँलाई जसरी ठिक लाग्छ त्यसरी अघि बढ्नुहोस् के।
खुसी मिल्छ।
जसरी खुसी मिल्छ त्यसरी अघि बढ्नुहोस् के।
लाइफ ब्यालेन्स गर्ने कुरामा चाहिँ म कतिको ब्यालेन्सिङ नेचरको रहेछु जस्तो लाग्छ, इभन काम, एभ्रिथिङ।
अब यस्तो छ, घरमा चाहिँ अब ब्यालेन्स गर्ने सायद सबै कुराहरू ब्यालेन्स गरेर गरेर नै सायद भाइ बहिनी पनि आफ्नो आफ्नो ठाउँमा छन् होला।
उम्, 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 उम्,
पारिवारिक हिसाबले हेर्नु जाँदाखेरि चाहिँ सबै अब अहिले अब घर छ, सबै कुराहरू छ होइन, सबै कुराहरू सायद त्यो ब्यालेन्स गरेरै होला यहाँसम्म छ।
उम्, उम्,
सबै भाइ बहिनीहरू उत्तिकै एकअर्कामा माया छ, प्रेम छ अहिले पनि होइन।
उम्, उम्, उम्,
सायद त्यो शिक्षा एउटा संस्कार एउटा दिएकोले नै होला, कसैमा पनि फाटो छैन, एकअर्काको लागि मरिहत्ते छ होइन, आत्मीयता छ एकदमै।
उम्, उम्, उम्। आत्मीयता एकदम छ है। उम्, उम्,
एउटालाई दुःख पऱ्यो भने अर्को तयार छ गर्नलाई।
उम्,
मैले चाहिँ मेरो परिवारमा एउटै मात्रै कुरा भनेको थिएँ, घर परिवार भाइ बहिनीमा होइन।
उम्, उम्,
मेरो भाइले अब पढ्दाखेरि होइन, उसले पढाइको क्रममा चाहिँ भन्थ्यो, दि तपाईँले कति गर्नुहुन्छ हाम्रो लागि, मेरो लागि यति गर्नुभयो, कसरी के गर्ने होला मैले तपाईँलाई पछि, यो सबै कुराहरू कसरी पेबेक गर्ने होला भन्ने कुरा गर्यो कि त्यसले।
उम्, उम्, उम्,
अनि मैले भने, हेर म आज सक्षम छु होइन, भोलि नहुन सक्छ म होइन।
उम्, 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 उम्,
हाम्रो एउटा परिवारमा एउटा संस्कार चाहिँ तिमीहरूले के बनाऊ भने, आज जसले सक्छ अर्को कोही कमजोर छ भने परिवारमा सबै मिलेर त्यसलाई हेल्प गर होइन, त्यसलाई हेल्प गर।
उम्।
अनि ऊ सक्षम भइसकेपछि अर्को कोही कमजोर छ भने
उसलाई हेल्प गर्नु।
उसलाई हेल्प गर
कस्तो राम्रो।
होइन। मैले त्यो एउटा संस्कार चाहिँ घरमा डेभलप गरेको छु होइन।
उम्, उम्, उम्। डेभलप गराउनु भएको रहेछ। उम्, उम्,
मेरो अब आमा बुवा त हुनुहुन्छ, आमा बुवाले आफ्नो एउटा तरिकाको छ नै होइन, किनकि आमा बुवाले भन्दा बढी विदेश देश विदेशहरू बाहिरी संसार बढी मैले देखेँ।
उम्, उम्, उम्। हो।
मेरो आमा बुवा धेरै सोझो हुनुहुन्छ हेर्नुहोस् होइन, त्यही सोझो आमा बाउको छोरी त बिचरा म धन्न यतिको छु हो, अनि धन्न लडाइँ गरिरहेको छु हेर्नुहोस्।
उम्, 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 उम्। अँ, एक्ज्याक्टली। अँ।
तपाईँले मेरो आमा बुवा देख्नु हो भने तपाईँलाई आफै थाहा हुन्छ, ओहो यस्तो सोझो आमा बाउको यस्तो छोरी भनेर होइन।
उम्, उम्, उम्।
गुण त पक्कै पनि छ, सोझोपन गुण त होइन।
हो, हो, हो।
त्यही भएर चाहिँ मैले त्यही एउटा संस्कार एउटा बसाएको छु घरमा चाहिँ। परिवारमा जो कमजोर हुन्छ सबै मिलेर त्यो कमजोरलाई अघि बढाऊ होइन। अनि ऊ स्ट्रङ भएपछि अर्को जो हुन्छ त्यसलाई त्यो जुन बेला त्यो बेलामा चाहिँ एकअर्काले चाहिँ सपोर्ट गर तिमीहरूले एकअर्कालाई भन्ने।
हेल्प गर्नु। उम्, उम्, उम्। फ्यामिली मेम्बर कति बेला कसको लागि काम आउने त भन्दाखेरि जो कमजोर छ त्यसको लागि आउन पर्यो।
हो हो,
यो हो नि त खासमा साँच्चीकै ब्यालेन्स त यो हो नि त होइन।
ब्यालेन्स यो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको एक्लोपनलाई लिएर चाहिँ केही कुरा हुँदैन फ्यामिलीमा, भाइको बहिनीको सबैको बिहे भइसकेको छ।
हुन्छ, मैले सोचे जस्तो मान्छे भेटेको छैन हौ।
म पनि भिनाजु खोज्ने प्रोसेसतिर लाग्नुपर्छ।
सिरियसली भन्छु है,
अहँ।
अलिकति बुझ्छु होइन, ओके अब लाइफ बिताउनु पर्छ, ठिक छ।
उहुँ, उहुँ।
कोही सोचे जस्तो भयो भने म नाइ भन्ने कुरा पक्षमा छुइनँ, तर अहिलेसम्म भेटेको छैन मैले सोचे जस्तो।
उम्, उम्, उम्। मनले खाएको मान्छे।
मनले खाएको मान्छे अहिलेसम्म भेटेको छैन। किनभने ल ओके उहाँलाई चाहिँ अलिक बुझ्छु भनेर अलिकति मैले होइन सोचेँ कि त
उम्, उम्, उम्। सोचभन्दा डिफरेन्स भेट्नु रहेछ।
डिफ्रेन्ट भेटिहाल्छु कि म टोटली कि।
उम्, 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 उम्,
अनि अलिकति म इमोसनल छु हेर्नुहोस् है, इमोसनल छु, अलिकति ओभरथिङ्क गर्नेमा पनि पर्छु सायद म कि होइन।
उम्। ओके।
अनि ओभर थिङ्करको चाहिँ के हुँदो रहेछ भने उसले जे सोचिरहेको छ नि अलिक ओभर थिङ्क गरिरहेको हुन्छ नि, त्यो लास्टमा गएर साँचो भइदिँदो रहेछ कि।
यो हुनसक्छ है दिदी, मलाई पनि कतिचोटि त्यस्तो भएको जस्तो लाग्छ के।
बुझ्नुभयो नि?
या यो हुन्छ कि यो हुन्छ कि।
अब जस्तो त्यो ओभर थिङ्करहरू खतरा मान्छे हो नि, तपाईँलाई थाहा छ कि छैन?
अँ, हरेक एङ्गलबाट सोच्न भ्याइसकेको हुन्छ नि त।
ओभर थिङ्करहरू उसले एङ्गल मात्रै उसले के बोलिरहेछ होइन, ऊ एक्लै बस्दाखेरि उसले जो मान्छेको विषयमा तपाईँ सोचिरहेछ होइन, उसले के बोलेको छ, के के गर्यो, एक्टिभिटिजहरू के चिजहरू गर्यो, त्यो चिजलाई चाहिँ एनालाइसिस गर्नु थाल्दो रहेछ माइन्डले।
अँ, उम्, उम्। हो।
अनि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एउटा ठाउँमा पुग्दो रहेछ, एउटा उसले चाहिँ खोज्दा खोज्दै एउटा एन्सर पाइसक्दो रहेछ क्या त्यो बेलामा।
उम्, उम्, उम्।
उसको एक्टिभिटिज भएकोले पाएको हो नि त त्यो कुराहरू होइन र?
एक्ज्याक्टली। केही न केही सिग्नल दिएर नै त फेरि त्यो सोच पनि त आएको हो नि त।
त्यो सोचमा आउँछ होइन, आउँछ। र त्यो ओभर थिङ्कर भनेको चाहिँ त्यही भएर म खतरा मान्छे भनेको किन उसले त्यो चिजको छर्लङ्ग देखाइदिइसकेको हुन्छ कि।
उम्।
बुझ्नुभयो नि?
या।
त्यहाँबाट त सजग हो है भनिहाल्छ कि।
त्यो हो जस्तो लाग्यो कि मलाई हुन्छ नि, साँच्ची नै हो, सोच्दा सोच्दा ला यो हो कि यो हो कि भन्दा भन्दा साँच्चीकै त्यही हो जस्तो भइरहेको हुन्छ कि कहिले।
बुझ्यो होइन कुरा? त्यो हो जस्तो होइन, उसले त्यो चिजहरू एनालाइसिस गरेर नै, उसको एक्टिभिटिजहरूलाई गरेर नै उसले त्यो निष्कर्ष पाएको हो कि उसले। बुझेन तपाईँले?
खास हजुरलाई चाहिँ कस्तो खालको पार्टनर मनपर्छ हुन्छ नि? आफ्नो सोचाइ हुँदो रहेछ, कसैले जस्ट अन्डरस्ट्यान्डिङ भइदिए पुग्छ भन्ने हुन्छ, कसैले चाहिँ होइन मलाई प्याम्पर गरिराखोस् न भन्ने खालको पनि हुँदो रहेछ। त्यो पनि क्याटेगोरी हुँदो रहेछ कि आफ्नो के भन्छ मनदेखि नै।
कस्तो चाहिन्छ होला? आफैलाई थाहा छैन मलाई कस्तो चाहिन्छ भन्ने। तर एउटा कुरा चाहिँ मलाई के छ, म अलिकति फेरी टेल टाइपको लाइफ सोच्छु क्या। मेरो अलिकति मेरो त्यो नेचर चाहिँ कस्तो छ भने अलिक फेरी टेल होइन, अब मसँग कोही अब होइन त्यस्तै मन पराउने मान्छेहरू पनि कोही छ भने चाहिँ होइन, त्यस्तै के त एटेन्सन पाऊँ होइन, धेरै उहाँले चाहिँ अब अन्डरस्ट्यान्डिङ गरोस् होइन, र मेरो राम्रो नराम्रो सबै कुरालाई एक्सेप्ट गरोस् के।
प्रिन्सेसवाला। हो।
मेरो नराम्रो बानी के छ भने म मनमा कुरा केही केही चित्त दुखेको छ भने म एकदम बाङबुङ भनेर बोल्ने बानी छ कि, स्ट्रेट एन्ड फरवर्ड के, क्लियरली बोल्ने बानी छ मेरो।
हो।
त्यो प्रायलाई मन पर्दैन रहेछ, बुझ्नुभयो नि? बाङबुङ बोलेर चाहिँ होइन, अब रिसमा कति कुराहरू बोलिन्छ पनि होला, घरिघरि त एक दुईवटा गाली जुन आउँछ त्यो पनि गरिन्छ होला, हेर्नुहोस् है।
के आउँछ गाली मुखमा?
त्यो चिजलाई चाहिँ उहाँले सिरियसली लिएर बस्नु थाल्यो भने त जिन्दगी खतम भइहाल्यो नि होइन। त्यसको पछाडिको मिलन पनि त हेर न, उसको सफ्ट मन पनि हेर, उसले सायद त्यो केही भन्यो त उसलाई केही कुनै पनि छोरी मान्छेले केही भनिरहेछ त एटलिस्ट उसले त्यो एन्ड आफूलाई त्यो कमी कतै फिल गरेर त भन्यो होला नि त होइन र?
हो। एक्ज्याक्टली। हो।
त्यतिकै कुनै छोरी मान्छेले भन्दैन होला पक्कै पनि होइन।
हो, हो।
अनि त्यस्तो टाइपको चाहिँ होस् भन्ने लाग्छ कि मेरो राम्रो नराम्रो हरेक पक्षलाई लिएर पक्षलाई मन पराओस्। सिङ्गर मिलन नेवार होइन, मिलन नेवारलाई मन पराओस् पर्सनली।
पर्सनल्ली चाहिँ प्रोफेसन वाइज भन्दा पनि मिलन नेवार व्यक्तिगत रूपमा कस्तो छ भन्ने कुरालाई चाहिँ एक्सेप्ट गरोस्, त्यही चिजसँग ऊ पनि सँगसँगै इन्जोय गर्न सकोस् भन्ने कुरा।
र व्यक्तिगत हिसाबले जसले मलाई चिन्छ नि, जसले मलाई चिनेपछि उसले अलरेडी थाहा हुन्छ कि म कस्तो, किनकि जति पनि फ्यामिलीमा सबैलाई थाहा छ म कस्तो खालको मान्छे भनेर। अन्त फ्यामिलीले राम्रो भनिहाल्न्छन् भन्ने कुरा हो, आफ्नो फ्यामिली हो भन्ने कुरा हो। तर मसँग जो रिसाउँथे, जो मिलन चाहिँ यस्तो छुच्चो बाघी यो मनको सफा, यो म के अलिकति त्यस्तो टाइपको हो भन्ने जसले पनि सोच्थे नि, जस्तै कि मलाई फ्यामिली परिवारमा पनि कोही मन नपराउने मान्छेहरू पनि हुन्छन् नि त, त्यो मान्छेहरू पनि मन के अरे मलाई सङ्गत गर्दै गएपछि बुझ्नु भएको छ भनेपछि त पक्कै पनि ममा त केही छ होला नि त राम्रो चिजहरू, होइन र?
सङ्गत गर्दै गएपछि। केही प्रब्लम भयो अथवा केही भयो भने चाहिँ आत्तिहाल्ने बानी कतिको छ, जस्तो प्यानिक हुने हो?
मेरो एकदम आत्तिने, एकदम धेरै आत्तिन्छु। मेरो बुवामा पनि छ त्यो, ममा पनि छ कि।
त्यो जे के भन्छ जिनमै आएको रहेछ सायद।
अँ, आएको छ। त्यही भएर त भन्दैछु नि त अघि तपाईँलाई, किनकि मेरो बुवा हेर्नुहोस् न, आमा बुवा हेर्नुहोस् न, एकदम आत्तिन्छु, प्यानिक भइहाल्छु कि।
केही न केही छ।
अनि केही कुराहरू भयो कि त ओहो अब त्यसलाई कसरी सर्ट आउट गर्ने होला होइन, अनि के गर्ने होला भन्छु।
सटल।
त्यही त्यो यो कुरा चाहिँ फेरि इमोसनलमा पनि पर्छ कि।
हो, हो।
तपाईँ इमोसनल छ भने होइन, सफ्ट हार्टेड छ भने त्यो कुराहरू हुँदो रहेछ क्या। र काहीँ काहीँ चाहिँ इमोसनल फुल पनि बनाएर जाने मान्छेहरू पनि हुँदो रहेछ। त्यही भएर त्यसको चाहिँ फाइदा उठाउने मान्छेहरू पनि धेरै हुँदो रहेछ कि।
हो।
त्यही भएर चाहिँ त्यो चिज चाहिँ तपाईँले बचाएर राख्नुपर्ने चाहिँ जरुरी हुँदो रहेछ भन्ने लाग्छ कि कहिले कहिले चाहिँ।
इमोसनली स्ट्रङ हुन जरुरी छ त्यसो भए त।
जरुरी छ,
इमोसनलाई नै हलचल हुने गरी हुन्छ नि, हुन नहुने गरी चाहिँ आफूले आफूलाई प्रिपेयर गर्नु पर्यो है।
ब्यालेन्स गर्नुपर्ने अवस्था रहेछ भन्ने कहिले कहिले चाहिँ फिल हुन्छ कि।
तर त्यो आत्तिँदाखेरि पनि फेरि धेरै इनर्जी लस भएको जस्तो फिल हुन्छ होइन। मलाई पनि कति भइरहन्छ, म एकदम त्यो काम नबन्दासम्म एकदम धेरै स्ट्रेस लिइराख्ने कि, त्यति नलिए पनि हुन्थ्यो होला तर अझ धेरै लिइरहेको छु जस्तो लाग्छ।
सेम म त्यही छु।
त्यति स्ट्रेस नलिए पनि त त्यो हुने टाइममा त हुन्छ नि त फेरि होइन।
हुने टाइममा हुन्छ, ओके ठिक छ भइहाल्छ नि भनेर अर्को तरिकाले प्लान गर्छ नि मान्छेले, तर मेरो चाहिँ छैन।
काम डाउन हुनै नसक्ने खालको।
फेरि म यस्तो छु कि कुनै काम मैले गर्नुपर्छ भनेपछि त्यो क्लिन हुनुपर्छ कि, बुझ्नुभयो नि, क्लियर हुनुपर्छ कि। कसैले केही कामको लागि भन्दैछ भने पनि त्यो मान्छे क्लियर हुनुपर्छ कि त्यो कामको प्रति।
या
अनि मेरो सायद हर कुरामा त्यो लागु छ होला कि, क्लियरिटी लागु छ होला कि सायद मेरो हर कुरामा।
क्लियरिटी।
आफू पनि क्लियर हुने होइन, आफू पनि क्लियर बोल्छु र अर्कोबाट पनि त्यही खोज्दो रहेछु कि म चाहिँ।
उहुँ, उहुँ। उम्, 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 उम्।
त्यो सायद नराम्रो बानी होइन होला।
होइन, त्यो त आफ्नो नेचर हो नि त फेरि। तपाईँले आफ्नै खालको नेचरको मान्छेसँग नै काम इन्जोय गर्न सक्नुहुन्छ नि त फेरि, होइन र?
ओहो।
कहिलेकाहीँ कतिपय ठाउँमा डिफ्रेन्ट नेचरको हुँदाखेरि चाहिँ कम्प्रोमाइजमा काम गर्नुपर्ने हुन्छ नि त, होइन? कम्प्रोमाइज गर्ने ह्याबिट कतिको छ?
जिन्दगी यत्रो लामो उसमा आएपछि एउटा जिन्दगी छ हेर्नुहोस्।
के कम्प्रोमाइज त्यही भन्न लागेन। क्वेसन पनि आफै, आन्सर पनि आफै भन्नुहुन्छ मलाई अडियन्सले।
अब जन्मिएको छ यो पृथ्वीमा है, यत्रो त दुःख गरेर यहाँसम्म पुगेको छ होइन,
उहुँ, उहुँ। उहुँ, उहुँ।
अचिभमेन्टदेखिको लिएर स्ट्रगल सबै कुरा त तपाईँले हेरिसकेको छ, पाइसकेको छ।
उहुँ।
त्यो पनि कम्प्रोमाइज गरेर तपाईँ लाइफ बिताउनुहुन्छ भने तपाईँको के लाइफ हो र त्यो? नेपालीहरूको चाहिँ एज भनेको सायद 70 to 80 होला होइन, 70 होइन एभरेज होइन औसत।
70 छ एभरेज औसत आयु।
अनि त्यो 70सम्म पनि तपाईँले कम्प्रोमाइज गरेर बसेर चाहिँ
उहुँ।
तपाईँको चाहे कुनै पनि कुरामा होस्, लाइफमा होस्, लाइफ पार्टनरमा होस् होइन,
उहुँ, उहुँ।
त्यो गऱ्यो भने त सबै कुराहरू तपाईँको अधुरै रहन्छ, तपाईँ भित्रै घुटघुटिएर मर्छ होला त कि, होइन र?
हो, हो।
अनि किन घुटघुटिने एउटा लाइफमा? खुलेर जिउ न, खुलेर बोल, खुलेर हाँस।
त्यो चाहिँ हो।
आफूलाई मन परेको हो, एउटा बाउन्ड्रिज होला सबैको होइन, आफू आफूले एउटा बाउन्ड्री क्रिएट गरेको छ, मेरो पनि बाउन्ड्री छ होइन, मैले आफै क्रिएट गरेको होला त्यो बाउन्ड्री होइन।
अफकोर्स। एक्ज्याक्टली, रुल रेगुलेसन त आफ्नो लागि आफूले नै बनाउने, फलो गर्ने पनि हो।
थाहा भइहाल्छ आफूलाई नै होइन, कुन गलत हो कुन सही हो भन्ने कुरा।
एक्ज्याक्टली।
तर त्यो बिचमा पनि तपाईँको एउटा लाइफमा पनि यस्तै यति धेरै केही कुरामा ल ठिक छ, सानोतिनो कुरा कहिले कहिले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होला, तर अब तपाईँको मनै आत्मा नै मर्ने गरी तपाईँले कम्प्रोमाइज गर्यो भने तपाईँको के लाइफ यो? त्यो त्यस्तो लाइफ जिएर के गर्नुहुन्छ, कामै छैन नि। एक दिन यसै पनि मर्नै छ।
एक्ज्याक्टली। कुनै काम गर्दा अथवा कुनै चिजको डिसिजन लिँदाखेरि चाहिँ हुन्छ नि, गलत डिसिजन लिएँ भनेर रिग्रेट लिएर त्यो चिजले पछिसम्म इफेक्ट गरेको छ कि छैन?
म रिग्रेट फिल गर्दिनँ, जे भएको थियो राम्रैको लागि भएको थियो भन्छु। अब जे हुँदैछ मलाई चाहे मैले दुःख नै पाएको छु होला होइन, चाहे त्यो कुराहरू मबाट साइडै भएको छ होला, वा चाहे कुनै मान्छेको पक्षमा होस्, चाहे कुनै कामको पक्षमा होस्, सायद बेटर अपर्च्युनिटीको लागि सायद भएको हो कि बा।
राम्रो हुन्छ। एक्ज्याक्टली।
नो रिग्रेट, राम्रोको लागि।
जे हुन्छ राम्रोको लागि हुन्छ। सोसाइटीको एउटा मान्यता पनि छ, भनाइ पनि छ, कति कुराहरूमा मान्छेले त्यो पिन्च पनि गरिरहेको छ नि, जस्तो एउटा केटी मान्छेलाई अगाडि बढ्नको लागि कोही न कोही पुरुषको साथ चाहिँ चाहिन्छ है भन्ने खालको, चाहे त्यो बुवाको होस् अथवा चाहे त्यो दाइको होस् अथवा चाहे त्यो हस्बेन्डको होस्, होइन? त्यो कुरामा कतिको बिलिभ गर्नुहुन्छ?
चाहिन्छ र?
त्यही त, त्यो खालको सोच पनि पाइन्छ नि।
हात समाएर पापाले हिँडाउनु भयो, एउटा लेभलसम्म पापाले लानुभयो, त्यहाँबाट गुरुजीको आशीर्वाद पायो होइन। तर यो सबै कुराहरू हेर्दै जाँदा त मैले अघि तपाईँलाई भनेको थिइनँ, तपाईँको आफ्नो स्ट्रगल त आफै हो त हो नि यसै।
आफ्नो लागि त आफैले हो।
मैले त मेरो स्ट्रगल मैले नै गरेको छु हो। कति मान्छेहरू जोडिनु भएको छ, उहाँहरूले राम्रो पनि गर्नुभएको छ होइन, कोही मान्छेहरू जोडेछन्, उहाँले नराम्रो पनि गर्नुभएको छ। तर पुरुष नै चाहिन्छ भन्ने अहिलेको जमानामा मलाई लाग्दैन कुनै पनि महिलाको लागि होइन। पुरुषले कुनै पनि पुरुषको साथ चाहिन्छ र ऊ अनि मात्र अघि बढ्नु पर्छ होला, बढ्छ होला भन्ने कुराहरू यो अहिले चाहिँ मिथ्या हो यो कुराहरू।
बढ्छ। इभन कोही फिमेल एकदमै सक्सेस छ अथवा ऊ राम्रोसँग अगाडि बढिरहेछ भने पनि कुन चाहिँको सपोर्टले होला भन्ने खालको कुराहरू पनि त सुन्न पर्छ नि। तपाईँको कानमा कहिले पुगेको छ कि छैन त्यस्तो कुराहरू?
तपाईँलाई के लाग्छ? मैले त अघि भर्खरै भन्दै थिएँ तपाईँलाई, मैले आफूले आफूलाई प्रेजेन्ट गरेर म चाहिँ मसँग यो ट्यालेन्ट छ है, तपाईँहरू सुन्नुहोस् भनेर चाहिँ म कुनै स्टुडियोमा मलाई गाउनु दिनुहोस् भनेर म कहिल्यै गइनँ कि, बिन्ती गर्नु परेन कि।
त्यतिसम्म, ओके। कसैसँग बिन्ती गर्नु परेन।
मसँग यो ट्यालेन्ट छ, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू आउनुहोस्, सुन्नुहोस्, मन पर्यो भने मलाई अपर्च्युनिटी दिनुहोस् होइन।
मन पर्यो भने मलाई अपर्च्युनिटी दिनुहोस्। यो चाहिँ एकदम नयाँ एक्सपेरिमेन्ट पनि रहेछ दिदी।
मैले त यो कुरा त मैले त यो कुरा गर्दै गरिनँ त कहिले पनि। इन्डियामा आसाममा हुँदाखेरि पनि म स्टेजमा यस्तो गाउँथेँ कि तपाईँ 3-3 घन्टा एक्लै गाउने होइन। अनि जो पनि अब एउटा लेभलमा आइसकेको सिङ्गरहरू त्यतिखेर म त स्ट्रगलको फेजमा हुँदाखेरि होइन, उहाँहरूसँग प्रोग्राम जुत्थ्यो मेरो अघि, मेरो उहाँहरूको पछि भयो भने मेरो अघि भइराखेको हुन्थ्यो।
अनि उहाँहरूले स्टेजमा गाएको देखेर, मेरो भोकललाई देखेर अपर्च्युनिटीहरू दिने हो। मलाई गाउनु दिनुहोस् भनेर कहिले गइनँ म।
Never ever.
उहुँ।
र नेपालमा आइसकेपछि पनि फेरि तपाईँ त एक दुईवटा गीत रेकर्ड गर्ने बित्तिकै नै कस्तो राम्रो गाउन सक्ने मान्छे छ है भन्ने खालको कुराहरू पनि फैलिसकेको थियो नि त होइन, त्यो खालको प्रमोसन पनि भइसकेको थियो जस्तो लाग्छ मलाई।
भन्दैछु त, मैले आफूलाई प्रेजेन्ट गरेँ, मलाई आउनुहोस्, हेर्नुहोस्, सुन्नुहोस् तपाईँहरू, ममा यो ट्यालेन्ट छ, अब तपाईँहरू हेर्नुहोस् मलाई कसरी मेरो ट्यालेन्टलाई चाहिँ कसरी युज गर्नुहुन्छ हेर्नुहोस् भनेर मैले त उहाँहरूलाई
आफ्नो प्रतिभा देखाएको हो नि त।
देखाएको हो होइन। अनि
त्यो खालको एक्सपेरिमेन्ट अरूले गर्दैन होला है नेपालमा त, मलाई यो त नयाँ नै लाग्यो कि यो चाहिँ।
खै मलाई थाहा छैन, मैले चाहिँ त्यसरी आएको हेर्नुहोस् होइन। त्यही भएर म तपाईँलाई भन्छु, मलाई पुरुषको त्यो तपाईँले अहिले जुन कुरा निकाल्नु नि, पुरुषको साथ के सहयोग भन्ने कुरा त्यस्तो केही होइन।
यो चाहिँ नयाँ नै लाग्यो। छुट्टै खालको प्याटर्न।
आफ्नो आफ्नो बाटो मैले आफै बनाएको हो कि, बुझ्नुभयो नि?
स्ट्रगल गर्ने।
आफ्नो बाटो आफै बनाएँ। त्यो बाटो अब कहीँ हिँड्दा हिँड्दा तपाईँले बाटो भेटेन भने सिधा कुरा चाहिँ के छ भने मैले अर्को पनि कुरा सिकेको चाहिँ तपाईँको जब चारैतिर ढोका बन्द हुन्छ नि, ढोका बन्द भएपछि आफ्नो ढोका आफै बनाउनु पर्छ अरे, बुझ्नुभयो नि?
हो, हो।
मैले चाहिँ त्यो गरेर आएको कि, मेरो ढोका मैले आफै बनाएर आएको कि पटक पटक।
त्यो पनि पटक पटक। जस एकदम मजाको ढोका बनाउनु भयो, जहाँबाट कस्तो मजाले आइदिनु भयो कि लोभै लाग्ने गरी के हुन्छ नि मान्छेलाई चाहिँ वाउ मिलन कस्तो मजाले आयो भन्ने खालको त बनाउनु भयो नि त। त्यो सायद त्यो नै सफलता हो जस्तो लाग्छ। म आफू कतिको सफल भएँ भन्ने कुरा चाहिँ हुन्छ नि, म सफल भएँ भन्ने कुरा चाहिँ हजुरलाई कहिले रियलाइज भएको थियो?
सफल भएँ भन्दा पनि एउटा सेटिस्फ्याक्सन हो यो कुराहरू होइन। तपाईँले आफूलाई कुन लेभलमा लगेर चाहिँ म सफल भएँ वा सफल भइनँ भन्ने कुरा चाहिँ एउटा माइन्डमा चाहिँ सेटिस्फ्याक्सन एउटा लिनुहुन्छ भन्ने कुरा हो होइन। म त भन्दिनँ कहिले पनि सफल भएँ भनेर, मलाई नमरुन्जेलसम्म पनि हुँदैन होला यो कुरा, किनभने नमरुन्जेलसम्म पनि स्ट्रगल चलि नै रहन्छ, गीत सङ्गीतमा पनि स्ट्रगल चलि नै रहन्छ।
भयो जस्तो लाग्दैन?
म जन्मेपछिको मेरो अर्को साथ एउटा एकमात्र साथी भनेको गीत सङ्गीत, जब जहिले चिनेँ मैले आफूलाई होइन, 5 वर्ष नचिन्दैखेरि त मेरो साथी थियो भने अहिले त मैले चिनिसकेको छु।
अनि बुझ्दै नबुझ्दाको एजमा पनि।
बुझ्दै नबुझ्दाको एजमा त मेरो गीत सङ्गीत मेरो साथी हो भने मेरो आमा बाउ पछि भेटेको चिज नै त्यही हो मैले भनेपछि होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यो लाग्दैन मलाई सफल भएँ वा सफल भइनँ भन्ने। एउटा कर्म गर्न आएको छौँ हामी यो संसारमा, मलाई गीत गाउने काम दिएर पठाउनु भएको छ उहाँले है, म त्यो काम गरिरहेको छु कि, त्यति मात्रै हो कि मैले बाँकी हुने कुराहरू उतार चढाउहरू हुँदै गर्छ कि।
एक्ज्याक्टली। लाइफमा या उतार चढाव धेरै चिज फेस गर्नुभयो नि त।
बाँकी अब माथि पनि चढाउँदै गर्छन्, तल पनि झार्दै गर्छन्, सिचुएसन पनि आउँछ होला।
कतिचोटि गिभ अपै गर्ने सिचुएसन पनि क्रिएट भयो।
एउटा नभए लाइफ इन्ट्रेस्टिङ हुँदैन त्यति नभइकन कि। मेन कुरा चाहिँ हो भने मेन कुरा बुझ्ने कुरा चाहिँ यति मात्रै हो, मलाई काम गर्नु पठायो, मेरो त गीत गा, गीत सङ्गीत गर, तेरो कर्म भनेको यो हो भनेर पठाएको छन्, म त्यही गरिरहेको छु। अब बाँकी उहाँलाई उठाउनु मन लाग्छ भगवान्लाई उठाउँछन्, झार्नु मन लाग्छ झार्छन्, ठिकै छ।
लडाउन मन लाग्छ।
फेरि फेरि त स्ट्रगल गर भने फेरि गरौँला, नमरुन्जेलसम्म चलि नै रहन्छ यो चिज त भने।
ओके, तपाईँको बारेमा अरूमा भएको अथवा अडियन्समा भएको कुनै त्यस्तो मिसअन्डरस्ट्यान्डिङ छ? मेरो बारेमा त यस्तो कुरा पो चलिरहेको रहेछ है भन्ने खालको लाग्ने, नेचरलाई लिएर हुनसक्छ अथवा मिलनको बारेमा चाहिँ यस्तो कुरा भन्ने चाहिँ जुन मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि मान्छेहरूमा, त्यो चिज चाहिँ केही छ?
मिसअन्डरस्ट्यान्डिङ उहाँहरूले अडियन्सले अझै जति मेरो गीत सुन्नुपर्ने नि, मेरो गीतलाई चिन्नुपर्ने नि, त्यति गीतहरू अझै सुन्नु पाउनु भएको छैन जस्तो लाग्छ कि। किनकि मैले नेपालमा छिरेदेखिको 12-13 वर्षमा जति गीत गाएको छु नि, त्यो गीतमा अब जुन सुपर डुपरहरू भए तिनीहरू मात्रै होइन थाहा छ होला उहाँहरूलाई, तर त्यसको अलावा पनि कतिवटा मिठो गीतहरू कति धेरै गाएको रहेछु अहिले आएर थाहा हुँदैछ क्या मलाई आफैलाई पनि कि।
आफैलाई पनि
किनकि अहिले अडियो प्लेटफर्ममा आयो नि त, अडियो प्लेटफर्म आएपछि चाहिँ होइन, अब डिजिटली पनि अडियो प्लेटफर्म आएपछि चाहिँ म आफै मेरो गीतहरू आफै हेर्दैछु कि, ओ यो पनि गाएको रहेछु, ओ यो पनि गाएको रहेछु भन्दैछु कि म आफै नै कि, म आफै नै त्यसो भन्दैछु, उहाँहरूलाई बिचरालाई कहाँ थाहा हुन्छ होइन।
हो, डिजिटल। अडियन्सलाई त
अब बल्ल त थाहा पाउँदै हुनुहुन्छ उहाँहरूले होइन। अब सुपर डुपर भएको गीतहरू त थाहै नै छ अब त्यो।
झन् धेरै खोजी त हजुर भोइसको कोच भएपछि भयो जस्तो लाग्छ मलाई है गीतहरूको त
त्यो पनि हुनसक्छ हो होला।
है। यो डिजिटलाइजेसन हुँदै गइसके पछाडि अझ धेरै मान्छेले सर्च गर्ने, रिसर्च गर्ने त्यो एउटा प्लेटफर्म पनि पायो नि त होइन।
हो।
हजुर एकदमै फुड लभर हो, मलाई थाहा छ। मलाई अलिकति कुरा गर्न मन लाग्यो होइन।
मेरोमा टुरमा जाँदाखेरि मलाई थाहा छ कति खान्छौ भनेर।
या कति हजुरको सङ्गतले मैले कति चिज खान पनि सिकिरहेको छु कि हुन्छ नि नयाँ तरिकाले कि।
हो र? अँ,
जेमा पनि अहिले लेमन हाल्ने बानी भएको छ मेरो।
अझै पनि छ।
स्टिल है।
स्टिल छ।
हजुरलाई चिकनमा, माछामा, मटनमा, एभ्रिवेयर।
खै त्यो लेमन भन्ने चिज चाहिँ साह्रै मनपर्छ, यसको बोक्रासम्म छोड्दिनँ हौ म।
थाहा छ मलाई, लेमन बिना चाहिँ तपाईँको खाना घाँटीबाट तल जाँदैन। कुनै टाइममा फुड पोइजन भएर एकदमै ब्याड एक्सपिरियन्स भएको छ कि छैन लाइफमा?
छ खसीको मासु खाँदा
कतिको कतिको दुःख पाउनु भएको छ?
धेरै खाएर त्यही पनि। त्यो पाएँ नि। अब फेरि म यति आफूलाई पनि यस्तो छु, है ठिक छ भमिट गर्ने ठिक भइहाल्छ नि भन्छ भन्।
मुख चाहिँ कन्ट्रोल गर्न नसक्ने।
तर अहिले म कन्ट्रोल गरेँ। फेरि म यस्तो छु, कन्ट्रोल गर्छु भनेपछि गर्छु, आ छोडिदिएँ भनेपछि छोडिदियो फेरि कि मैले फेरि त्यस्तो छु कि अब खान्न है अब चाहिँ यो अब केही समय म अब यो अब चिजको लागि चाहिँ म यो खान्न केही समयको लागि भने सहन सक्छु पनि। मैले अहिले म एकदम भात लभर हो हेर्नुहोस् है।
अहिले कन्ट्रोल गर्नु भएको छ होला धेरै, अहिले त जिम जोइन पनि गर्नुभएको छ नि त हजुरले।
हो, एकदमै फुड लभर, तपाईँले थाहा भयो भनिहाल्नु भयो होइन, फुड लभर, भात एकदम धेरै खाने मान्छे हो। भात छोडिदिएको छु, 1 महिना 1.5 महिना भइसक्यो भात छोडिदिइसकेको हुन्छ।
आज रोटी खानुपर्छ है भनेपछि पनि आधी चाहिँ भातै जान्थ्यो।
भात जान्छ थाहा छ नि तपाईँलाई।
या। अहिले कतिको गाह्रो भइरहेछ फुडहरू कन्ट्रोल गर्नलाई, किनकि अहिले त वेट लुजको प्रोसेसमा हुनुहुन्छ नि त।
यो सबै कुराहरू यो माइन्ड रहेछ कि, बुझ्नुभयो नि। तपाईँले मनको कुरा मात्रै सुन्यो भने तपाईँ खतम हुने रहेछ। एउटा कुरा चाहिँ मैले बुझेँ होइन त्यो कुरा। तर माइन्ड र मन होइन, दिमाग र मनलाई तपाईँले ब्यालेन्स गरेर तपाईँले चाहिँ त्यो कुरा त्यो चिजलाई पनि सुन्दाखेरि चाहिँ तपाईँ हर कुरामा ब्यालेन्स हुने रहेछ कि।
दिमाग र मन।
सायद त्यही भइरहेछ। मैले मेरो माइन्डले भनिरहेछ, मेरो मनले त खा भन्छ हेर्नुहोस्, देखेको त्यो खा मिलन
मुखले त मागिरहेछ।
खा कस्तो मिठो छ हेर भन्छ है। अनि माइन्डले भन्छ नखा है, नखा, भोलि फेरि तेरो तैँले जुन अहिले प्रोसेसमा छेस् त्यसमा त सक्सेस हुँदैनस् होइन।
डामाडोल हुन्छ।
अनि कहिले कहिले चाहिँ लाग्छ माइन्डले ठिक कुरा गर्छ जस्तो लाग्छ कहिले कहिले चाहिँ कि। अब यो सबै कन्ट्रोल माइन्डले गरिरहेछ, मनले भएको भए गर्ने थिएन।
हो। हो, हो।
तर म एकदम धेरै मनले चल्छु क्या फेरि।
तर मनले धेरै दुःख पनि दिन्छ नि फेरि, थाहा छ?
त्यही भएर त हो त भन्दैछु त, दुःख पाउँछ त्यही भएर, इमोसनल फुल भएर बनिन्छु त्यही भएर भन्दैछु त अनि फेरि।
एक्ज्याक्टली। इभन कति कुरा आफूले भनेको जस्तो भएन भने पनि मन नै दुख्छ, होइन? काहीँ चिज केही ब्रेक भयो भने पनि मन नै दुख्छ। साँच्ची भन्ने हो भने त मनले कति चिजहरू चाहिँ दुःख दिने कुराहरू मात्रै चाहन्छ जस्तो पनि लाग्छ कि बेला बेलामा त।
त्यसलाई पनि तपाईँले त्यही भएर चाहिँ अब मनले चाहिँ कुन चिज चाहिँ राइट हो, कुन चिज चाहिँ मनले गर्ने र कुन चिज मनले नगर्ने भन्ने कुरा पनि तपाईँले छुट्याउनु पर्ने रहेछ क्या जिन्दगीमा। यो कुरा पनि बुझ्दैछु म।
एक्ज्याक्टली। कुन चिज मनले गर्ने, कुन चिज दिमागले गर्ने, डिसाइड गर्ने कुरा।
डिसाइड गर्ने हो तपाईँले, मैले दुइटै मन मन भने होला है। त्यही त, मनले गर्ने कुरा मनले नै गर्नु पर्यो, माइन्डले गर्ने कुरा चाहिँ माइन्डले नै गर्नु पर्यो। तर कहिले कहिले चाहिँ माइन्ड र दिमाग र मनको कुरा, दिल र दिमागको कुरामा चाहिँ कहिले कहिले चाहिँ दिमागले पनि सही कुरा भनिराखेको हुन्छ।
दिल र दिमागको कुरा भन्छ नि। एक्ज्याक्टली। र कुन सिचुएसनमा कुनले सोचेको कुरालाई चाहिँ फलो गर्ने भन्ने कुरा चाहिँ
अलिक डिसाइड गरेर हिँड्नुपर्ने रहेछ, ब्यालेन्स गर्नुपर्ने रहेछ यो कुरा पनि हामीले लाइफमा।
ब्यालेन्स गर्नु पर्यो। ओके, आफ्टर लङ हुन्छ नि यो टाइम चाहिँ मिल्यो र कुराकानी गर्न पनि पाइयो उहाँलाई।
मलाई एकदम खुसी लागेको छ आज राधिकाजी तपाईँसँग धेरै पछि टुरको पछि होइन, तपाईँ पनि एकदमै डिसेन्ट मान्छे, आफ्नो तरिकाले हिँड्ने मान्छे भेटेको छु मैले टुरमा। किनकि टुरमा थाहा हुन्छ कि को मान्छे, किनकि लङ टुरमा जाँदा है एक दिनमा 2 हप्ता एक दुई दिनमा थाहा हुँदैन मान्छेहरू हेर्नुहोस् है।
एक्ज्याक्टली।
जब तपाईँ सङ्गत गर्छ नि एक हप्ता 10 दिन एक महिना होइन, तपाईँ र म त एक महिनाकै टुरमा घुमेको छ होइन त, तिनचोटि होइन।
तिनचोटि हिँड्यौँ नि त हामी त टुरमा।
र मैले तपाईँलाई जति बुझेँ एउटा डिसिप्लिनमा बस्ने होइन, अनि र आफ्नो कामलाई चाहिँ एकदमै प्रायोरिटी दिएर निष्ठापूर्वक गर्ने नै देखेँ मैले होइन। त्यही हिसाबले मलाई एकदम मनपर्छ तपाईँ पनि।
Thank you. होपफुल्ली हाम्रो नेक्स्ट टुर पनि छिटो नै हुन्छ।
I hope so.
त्यो चाहिँ सरप्राइज भन्ने होइन है, पक्कै पनि हुनेछ।
होस् भनेर भइरहेको छु, सोचिरहेको छु, सरप्राइज नै हुन्छ त्यो पनि।
म चाहिँ एकदम होपफुल नै छु त्यो कुरालाई लिएर पनि, होइन?
त्यही त, म पनि पोजिटिभ छु त्यो कुरामा हुन्छ भन्ने पनि।
र त्यो समय पक्कै पनि जुनेछ, हामीले फेरि पनि एकअर्कासँग अझ मोर टाइम स्पेन्ड गर्ने त्यो अपर्च्युनिटी पनि पाउनेछौँ। Thank you so much यो सपोर्टको लागि। फर्स्ट अफ अल त आइदिनु भयो होइन, comfortably कुरा गरिदिनु भयो, त्यसको लागि पनि।
Thank you so much, thank you.
लास्टमा अब तपाईँलाई यति धेरै माया गर्ने, यति धेरै हुन्छ नि नयाँ लाइफ दिने, एउटा गोल्डन फेजमा छ है मिलन भन्ने बनाइदिने अडियन्सको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अडियन्स उहाँहरू भनेको भगवान् सरह हुनुहुन्छ।
मेरो घरको एउटा इँटा, एक एकवटा इँटामा उहाँहरूको पैसा लागेको छ हेर्नुहोस्, होइन?
एक्ज्याक्टली, माया छ।
उहाँहरूको माया छ, उहाँहरूको पैसा छ र म ऋणी छु उहाँहरूको। म जहिलेसम्म सक्छु गीत सङ्गीतमा म आफूपट्टिबाट योगदान दिने सधैँभरि प्रयास गर्छु। उहाँहरूलाई एन्टरटेन गर्ने सधैँभरि मेरो गलाले, मेरो शरीरले सकुन्जेल म गर्छु, होइन? र बाँकी फेरि उहाँहरूको माया बिना त हामी केही पनि होइन।
एक्ज्याक्टली।
गाली नगरिदिनुहोस्, होइन? माया मात्रै दिनुहोस्, किनकि कलाकार मायाको भोको हुन्छ र तपाईँले जति माया गरिदिनुहुन्छ उहाँहरूलाई, उहाँ नेपाली कला संस्कृति, होइन, नेपालीपन जुन छ, होइन, नेपाली कलाकारलाई जति माया गरिदिनुहुन्छ, विशेष गरी कलाकारलाई जति माया गर्नुहुन्छ, त्यो मायामा त उहाँहरूले त्यो एउटा माया, तपाईँहरूको त्यो एउटा मायाको लागि चाहिँ उहाँहरूले ज्यान दिन तयार हुन्छ के।
हो।
त्यसले गर्दा फेरि माया गर्नुहोस् कलाकारलाई, त्यति नै भन्न चाहन्छु।
Thank you so much हजुरलाई फेरि पनि।
Thank you so much.